सामाजिक न्याय र समानता। आठौं, जनताको सर्वोच्चता र समावेशी प्रजातन्त्र। नवौं, लोक कल्याणमा आधारित उदार आर्थिक नीति। दशौं, वर्ग समन्वय र शोषण रहित समाज। र एघारौं, सुदृढ स्थानीय स्वायत्त शासन। यी मैले उल्लेख गरेका विषयहरू सम्वर्धनवादका मुख्य चरित्र हुन्, मुख्य बुँदाहरू तिनै हुन्। त्यसको बारेमा हामी आगामी दिनमा बुँदागत रूपले विस्तृत रूपले व्याख्या विश्लेषण गर्ने नै छौँ। राप्रपा नेपालको आदर्श पुरुषका रूपमा हामीले राष्ट्र निर्माता श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहलाई लिएका छौँ। राप्रपा नेपालको मार्गदर्शक सिद्धान्त राष्ट्र निर्माता श्री 5 पृथ्वीनारायण शाहको दिव्य उपदेश हुनेछ। राप्रपा नेपालको सर्वोपरि साध्य अर्थात् हामीले निरन्तर साधना गरिराख्नुपर्ने विषय राष्ट्रियता अर्थात् राष्ट्रवाद हो। हाम्रो पार्टीको अपरिहार्य आधार समावेशी प्रजातन्त्र हो। राप्रपा नेपालको झन्डा अहिले यहाँ तपाईहरुको स्क्रिनमा देखिए जस्तै तेर्सो गरिरहने गरी सबैभन्दा माथि निलो, पहेँलो र त्यसपछि रातो रङको झन्डा राप्रपा नेपालको झन्डा हुनेछ। राप्रपा नेपालको चुनाव चिन्ह तीर रहेको छ, जुन मैले यहाँ अहिले स्क्रिनमा देखाइराखेको छु। हाम्रो चुनाव चिन्ह तीर निर्वाचन आयोगले हालसालै मात्रै निर्णय गरेर दिएको छ। यद्यपि हामीले गाई लिनको निमित्त प्रयास गरेका थियौँ, तर निर्वाचन आयोगले अहिले गाई उपलब्ध गराउन नसकिने जानकारी गराएको छ। अब यस सम्बन्धमा आवश्यक पर्यो भने हामी अदालतबाट निर्णय गरेर ल्याउने प्रयास गर्न सक्छौँ, तर त्यसको निमित्त लामो समय लाग्ने र लामो समयसम्म पार्टीलाई चुनाव चिन्ह विहीन राख्नु उपयुक्त नभएको हुँदा हामीले अहिले निर्वाचन आयोगले उपलब्ध गराउन सक्ने चिन्हहरूमध्ये तीरलाई रोजेका छौँ। अब यसको धार्मिक सांस्कृतिक महत्त्व पनि छ, यो बनाउन सजिलो पनि छ र सबैले सहज रूपमा चिन्न सक्ने भएको हुँदा मलाई लाग्छ अहिले हामीले यो चिन्हको प्रयोग गरेर जानुपर्छ। र अब पछि गएर झन्डामा पनि त्यो झन्डाको पहेँलो जुन चाहिँ भाग छ त्यो पहेँलो भागमा हामी यो तीर चिन्हलाई अङ्कित गर्नेछौँ। अब म तपाईहरू समक्ष हाम्रो पार्टीको भावी कार्यक्रमका बारेमा जानकारी गराउन चाहन्छु। केही समय अघि बसेको पार्टीको केन्द्रीय कार्य समितिको बैठक, त्यसपछि बसेको पदाधिकारीहरूको बैठकबाट हामीले 3 महिने विशेष कार्य योजना पारित गरेका छौँ। त्यो विशेष कार्य योजना सचिवालयले सम्पूर्ण जिल्लाहरूलाई उपलब्ध गराउने नै छ। अब त्यस सम्बन्धी मुख्य मुख्य कार्यक्रमहरू र त्यसका विशेषताहरूका बारेमा म तपाईहरूलाई संक्षेपमा जानकारी गराउनेछु। भावी कार्यक्रममा सबैभन्दा पहिलो जिल्ला कार्य समितिलाई पूर्णता दिने। मैले अघि नै तपाईहरूलाई निवेदन गरिसकेको छु कि आगामी चैत महिनाभित्रमा 77वटै जिल्ला कार्य समितिको गठन हुनेछ। अहिले कार्य समितिहरू जिल्ला कमिटीहरू गठन गर्ने क्रममा हामीले केही सीमित व्यक्तिहरू साथीहरूलाई संलग्न गरेर जिल्ला कार्य समिति बनाएका छौँ। अब जिल्लाका अध्यक्षज्यूहरूले वा जिल्लाको संयोजन गर्ने जिम्मेवारी पाउनुभएका साथीहरूले पार्टी विधान बमोजिम जिल्ला कार्य समितिको गठनलाई पूर्णता दिनुपर्दछ। अब चाँडोभन्दा चाँडो जिल्लाका अन्य वरिष्ठ साथीहरूसँग सल्लाह गरेर जिल्ला कार्य समितिलाई पूर्णता दिनको निमित्त म सम्पूर्ण जिल्ला कार्य समितिका अध्यक्षहरू जो यहाँ उपस्थित हुनुहुन्छ तपाईहरू सबैलाई अनुरोध गर्न चाहन्छु। यसको साथै दोस्रो हामीले गर्नुपर्ने कार्य छ जिल्ला कार्यालयको स्थापना र सञ्चालन। कतिपय जिल्लामा पार्टी कार्यालय स्थापना भइसकेको छ भने कतिपय स्थानमा जिल्ला कार्यालय स्थापना हुने क्रममा रहेको छ। म जिल्ला अध्यक्षज्यूहरूलाई र अन्य साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि हामीलाई व्यवस्थित कार्यालय भएन भने काम गर्न कठिन हुन्छ। त्यसकारण हरेक जिल्लाको सदरमुकाममा चाँडोभन्दा चाँडो पार्टी कार्यालय स्थापना गर्न र त्यसलाई नियमित रूपले सञ्चालन गर्नको निमित्त म आग्रह गर्दछु। यसै गरी जिल्लाहरूले गर्नुपर्ने तेस्रो काम छ नियमित बैठक। हाम्रो पार्टीको विधानमा केन्द्रीय कार्य समितिको बैठक हरेक 3 महिनामा एकचोटि बस्नुपर्छ भने जिल्ला कार्य समितिहरूको बैठक हरेक महिना बस्नु पर्दछ। यसै गरी पालिका तह र वडा तहको बैठक पनि हामीले हरेक कम्तीमा महिनामा एकचोटि बस्नुपर्ने हुन्छ। त्यसर्थ जिल्ला अध्यक्षज्यूहरूलाई मेरो अनुरोध छ, आग्रह छ कि तपाईहरूले कम्तीमा महिनामा एकचोटि बैठक बस्ने अभ्यास नियमित रूपले सुरु गर्नुहोस्। सकेसम्म एउटै तोकिएको दिनमा नियमित रूपले बैठक हुने व्यवस्था गर्दा बेस हुन्छ। बैठकमा छलफल गर्ने, निर्णय गर्ने, त्यो निर्णयलाई केन्द्रमा पनि जानकारी गराउने र साथसाथै आफआफ्नो तहमा पनि जिल्लामा त्यसलाई कार्यान्वयन गराउनेतर्फ म सबै जिल्ला अध्यक्षज्यूहरूको ध्यान आकर्षण गर्न चाहन्छु। चौथो काम छ गाउँ तथा नगरपालिकाहरूमा इकाइ समिति गठन। जहाँ जिल्ला कार्य समिति गठन भइसकेको छ, अब तपाईहरूको ध्यान गाउँ तथा नगरपालिकामा इकाइ कमिटीहरू गठन गर्नेतर्फ हुनुपर्दछ। अहिलेलाई हामीले हाम्रो प्राथमिकता गाउँ तथा नगरपालिकामा इकाइ कमिटीहरू गठन गर्नेमा छ। प्रदेश निर्वाचन क्षेत्र र संसदीय निर्वाचन क्षेत्र सम्बन्ध कार्य समिति अलिकति पछाडि स्थानीय चुनाव सकिएपछि वा असार साउनतिर गर्दाखेरि पनि हुन्छ, तर अहिलेलाई हामीलाई पार्टीका गतिविधिहरू स्थानीय तहमा सञ्चालन गर्नको निमित्त अनिवार्य आवश्यकता भनेको गाउँ तथा नगरपालिकाहरूमा इकाइ समिति गठन गर्ने हो। त्यस कारणले गाउँ तथा नगरपालिकामा इकाइ कमिटी चाँडोभन्दा चाँडो गठन गर्नका निमित्त म जिल्लाका साथीहरूलाई अनुरोध गर्न चाहन्छु। पाँचौं कार्यक्रम छ जिल्ला स्तरमा भातृ सङ्गठनको गठन। अब पार्टी कमिटी जिल्लामा गठन भइसकेपछि हामीले जिल्ला तहमा, कम्तीमा जिल्ला तहमा भातृ सङ्गठनहरूको गठन कार्य अगाडि बढाउनु पर्दछ। यस क्रममा हामीले अनिवार्य रूपले महिला, युवा, विद्यार्थी, युवा मोर्चा र उत्पीडित सङ्गठन, यसै गरी धार्मिक सङ्गठन र अन्य क्षेत्रमा आदिवासी जनजाति सङ्गठन, तराई मधेस सङ्गठन, मुस्लिम सङ्गठन लगायतका सबै भातृ सङ्गठनहरू जहाँ जहाँ सम्भव हुन्छ ती कमिटीहरू गठन गर्नको निमित्त म सम्पूर्ण जिल्ला कमिटीका अध्यक्षज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को अब हामीले चाँडै नै गर्नुपर्ने कार्य भनेको जिल्ला स्तरीय कार्यकर्ता भेला। जुन जुन जिल्लामा जिल्ला कमिटी गठन भइसकेको छ ती जिल्लाहरूमा 21 दिनभित्रमा जिल्ला कमिटी गठन भएको 21 दिनभित्रमा जिल्ला स्तरीय कार्यकर्ता भेला आयोजना गर्ने केन्द्रले निर्णय गरेको छ। त्यसर्थ जिल्ला अध्यक्षजीहरूले अब आफ्नो जिल्लामा कमिटी गठन भइसकेपछि जिल्ला स्तरीय कार्यकर्ता भेला आयोजना गर्नुहोला। त्यो भेला अहिले नै बृहत हुन सकिएन वा गर्न सकिएन भने धेरै ठुलो भेला नभए तापनि जिल्लाका प्रमुख साथीहरूलाई भेला गराएर जिल्ला स्तरीय कार्यकर्ता भेला सम्पन्न गर्न म सम्पूर्ण जिल्ला अध्यक्षहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईहरूको जिल्ला भेलामा तपाईहरूले बोलाउनु भयो भने म आफै पनि आउँछु अथवा पार्टीको केन्द्रीय नेतृत्व तहबाट उपाध्यक्ष, महामन्त्री, सहमहामन्त्री, प्रवक्ताहरू वा अन्य नेताहरू तपाईहरूको कार्यकर्ता भेलामा सहभागी हुनुहुनेछ। त्यसर्थ यो कार्यकर्ता भेला सकेसम्म चाँडो सम्पन्न गरिदिनको निमित्त म आग्रह गर्न चाहन्छु। यसपछि अर्को कार्य छ, तपाईहरूले जिल्ला कमिटी गठन भइसकेपछि, भातृ सङ्गठनहरू गठन भइसकेपछि, नगर तथा गाउँपालिका कमिटीहरू गठन गरिसकेपछि सँगसँगै हामीले अहिले उच्च प्राथमिकता दिएर गर्नुपर्ने कार्य भनेको प्रशिक्षण कार्य हो। राप्रपा नेपालको आवश्यकता किन पर्यो, राप्रपा नेपालको मुख्य सिद्धान्तहरू के हुन्, अब हाम्रा भावी कार्यक्रमहरू के के छन् भन्ने बारेमा जानकारी गराउनको निमित्त हामीले नियमित रूपमा प्रशिक्षण कार्यहरू गर्नुपर्ने हुन्छ। त्यसतर्फ पनि ध्यान दिनको निमित्त म जिल्ला अध्यक्षहरूलाई अनुरोध गर्न चाहन्छु। अर्को महत्त्वपूर्ण कार्यक्रम छ जनताको माझमा राप्रपा नेपाल अभियान। यो अभियानको माध्यमबाट हामीले मुख्य रूपले आम जनतामा राप्रपा नेपाललाई चिनाउने र विभिन्न वर्ग, समुदाय र क्षेत्रमा पार्टीको प्रभाव विस्तार गर्ने उद्देश्य रहेको छ। यसै क्रममा राप्रपा नेपाल जनताको माझमा राप्रपा नेपाल अभियान अन्तर्गत आगामी चैतको 10 गते 2:30 बजे काठमाडौँको हिमालय होटलमा हामीले एउटा बृहत अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्दैछौँ। त्यो अन्तर्क्रिया कार्यक्रममा राष्ट्रिय स्तरका विभिन्न सामाजिक, आर्थिक, पेसागत सङ्घ संस्था, नागरिक समाजका अगुवाहरू, सञ्चारकर्मीहरू, बुद्धिजीवीहरूको ठुलो भेला हुनेछ र त्यो भेलामा हामी राप्रपा नेपालका बारेमा जानकारी गराउनेछौँ। सो कार्यक्रम चैत 10 गते 2:30 बजेपछि विभिन्न सञ्चार माध्यमहरूबाट, फेसबुकबाट, सामाजिक सञ्जालबाट प्रत्यक्ष प्रसारण हुनेछ। त्यसकारणले जिल्लाका साथीहरूले पनि त्यसलाई हेर्ने र सहभागी भइदिनको निमित्त म आग्रह गर्न चाहन्छु। यसरी काठमाडौँमा बृहत अन्तर्क्रिया सकिएपछि 7वटा प्रदेशको राजधानीहरूमा पनि त्यही किसिमको अन्तर्क्रिया कार्यक्रम हामी आयोजना गर्छौँ, जुन अन्तर्क्रिया कार्यक्रममा स्थानीय बुद्धिजीवीहरू, समाजसेवीहरू, उद्योगपति, व्यापारीहरू, धार्मिक व्यक्तित्वहरू र प्रतिष्ठित व्यक्तिहरूलाई बोलाएर राप्रपा नेपाल के हो, राप्रपा नेपालको उद्देश्य के हो, हाम्रा भावी कार्यक्रम के छन् भन्ने बारेमा पार्टीलाई परिचय गराउने हाम्रो प्रयास हुनेछ। त्यसर्थ यहाँ यो कार्यक्रममा आजको बैठकमा सहभागी हुनुभएका जिल्ला अध्यक्षज्यूहरू र प्रदेशका अध्यक्षज्यूहरूलाई, खास गरी प्रदेश अध्यक्षज्यूहरूलाई आफ्नो प्रदेशमा यो कार्यक्रम चाहिँ चाँडोभन्दा चाँडो सम्पन्न गर्ने तयारी गरिदिनुहोस्। सबै प्रदेशको अन्तर्क्रिया कार्यक्रममा म र अन्य पार्टीका केन्द्रीय नेताहरू सहभागी हुनेछौँ र हामी आफै त्यो कार्यक्रमलाई सफल बनाउनको निमित्त हरसम्भव प्रयास गर्नेछौँ। यसरी 7 प्रदेशको राजधानीमा यो कार्यक्रम सकिएपछि जिल्ला तहमा पनि यो कार्यक्रम गर्नुपर्छ। यो कार्यक्रमको एउटा महत्त्वपूर्ण पक्ष के हो भने हेर्नुहोस्, यद्यपि हाम्रो पार्टी राप्रपा नेपाल आफै पनि 15 वर्ष यसको इतिहास छ, तर अहिलेको नयाँ सन्दर्भमा हाम्रो जुन नयाँ सोच छ, नयाँ कार्यशैली छ र हामीले जुन परिमार्जित नीति लिएर अगाडि बढिराखेका छौँ, यसको बारेमा हामीले समाजका प्रबुद्ध व्यक्तिहरूलाई जानकारी गराउनु आवश्यक भएको हुँदा हामीले यो कार्यक्रम काठमाडौँ प्रदेशको राजधानी हुँदै क्रमशः जिल्लाको सदरमुकाम र पछि गएर पालिकाहरूको सदरमुकाममा पनि यो कार्यक्रम लैजाने नीति लिएका छौँ। त्यसर्थ जिल्ला अध्यक्षहरूले यसतर्फ अहिलेदेखि नै ध्यान दिन अनुरोध गर्दछु। र यसपछि यो जनताको माझमा राप्रपा नेपाल अभियानका दुईटा मुख्य कार्यक्रम छन्। एउटा प्रबुद्ध व्यक्तिहरूसँगको अन्तर्क्रिया कार्यक्रम, पहिलो चरणमा काठमाडौँ र 7 प्रदेशको राजधानी, दोस्रो चरणमा जिल्ला, तेस्रो चरणमा पालिका तहमा यो कार्यक्रम हामी गर्छौँ। र सँगसँगै अहिले नै हामीले गर्ने अर्को कार्यक्रम चाहिँ घर दैलो कार्यक्रम छ। अन्तर्क्रियाको माध्यमबाट हामी समाजका अगुवाहरूसँग पार्टीको सम्बन्ध स्थापित गर्छौँ। घर दैलो कार्यक्रमबाट आम जनतासँग हामी पार्टीको सम्बन्ध स्थापित गर्छौँ। अब यो घर दैलो कार्यक्रम अहिले हामीले पहिलो चरणमा प्राथमिकता प्राप्त पालिकाहरू, यो प्राथमिकता प्राप्त पालिका भन्नाले के बुझिन्छ भन्ने तपाईहरूलाई जिज्ञासा होला। प्राथमिकता प्राप्त पालिकाहरू भनेको आगामी स्थानीय चुनावमा हामीले चुनाव जित्ने सम्भावना भएका पालिका र वडाहरू भन्ने जनाउँदछ। जहाँ हामीले चुनाव लडाउँदछौँ त्यस्ता किसिमका पालिका र वडाहरूमा हामीले यो चुनावको तयारीकै सिलसिलामा यो घर दैलो कार्यक्रम आयोजना गर्न लागेका हौँ। घर दैलो कार्यक्रम दुई चरणमा हुन्छ। पहिलो चरणमा, जुन पहिलो चरण हामीले यो चैत महिनाभित्रमा गरिसक्नुपर्छ, यो पहिलो चरणमा पार्टीलाई समाजका अगुवाहरू र आम जनतामा पार्टीलाई परिचय गराउने र दोस्रो चरणमा चाहिँ चुनाव केन्द्रित हाम्रो घर दैलो कार्यक्रम हुन्छ। पहिलो चरणमा पार्टीको अध्यक्ष अर्थात् मैले हस्ताक्षर गरेको पत्र पर्याप्त सङ्ख्यामा हामी जिल्लाहरूमा पठाउँछौँ। केन्द्रले, सचिवालयले जिल्लाहरूमा पठाउँछ र त्यो पत्र जिल्लाहरूले सम्बन्धित पालिका र नगरपालिकाका कमिटीहरू मार्फत हामीले उपलब्ध गराउनु पर्ने, घर घरमा पुर्याउनु पर्ने हुन्छ। त्यसर्थ यो पहिलो चरणको भयो भने दोस्रो चरणको घर दैलो कार्यक्रम हामी उम्मेदवार घोषणा भइसकेपछि गर्दछौँ। त्यो दोस्रो चरणको घर दैलो कार्यक्रममा केन्द्रले तपाईँहरूलाई स्थानीय चुनाव सम्बन्धी हाम्रो पार्टीको घोषणा पत्र उपलब्ध गराउनेछ। त्यो घोषणा पत्र र उम्मेदवार सम्बन्धी जानकारीहरू समावेश गरेर हामी सकेसम्म बढीभन्दा बढी घर दैलोमा जान्छौँ। यो कार्यक्रम मैले अघि भने जस्तै निर्वाचनमा उठ्ने र जित्ने सम्भावना भएका गाउँ, नगरपालिका र वडाहरूमा यो कार्यक्रम अहिले सञ्चालन पहिलो चरणमा गरिनेछ र आवश्यकता अनुसार सम्भव भएसम्म धेरै अन्य गाउँपालिका र नगरपालिकाहरूमा पनि यो कार्यक्रम गर्न सकिनेछ। अब यसपछि म भावी कार्यक्रमको अन्तिमतिर आइपुगेको छु। त्यो अन्तिम भनेको स्थानीय चुनावको तयारी हो। स्थानीय चुनावको तयारीका सन्दर्भमा म सबैभन्दा पहिला पार्टीका जिल्ला अध्यक्षहरू र पदाधिकारीज्यूहरूलाई के निवेदन गर्न चाहन्छु भने स्थानीय चुनाव हाम्रो निमित्त महत्त्वपूर्ण छ, तर स्थानीय चुनावमा हामीले धेरै ठुलो आकांक्षा र आशा राखेका छैनौँ। यो चुनावलाई महत्त्व दिँदै हाम्रो दुई प्रकारको रणनीति हुन्छ। एउटा रणनीति चुनाव जित्ने, दोस्रो रणनीति बढीभन्दा बढी वडा र पालिकाहरूमा उम्मेद्वार खडा भएर पार्टीको भोट संरक्षण गर्ने।
एउटा चुनाव जित्ने उद्देश्यका लागि, दोस्रो हाम्रो सहभागिता र उपस्थिति कायम गर्नका निमित्त। जहाँसम्म चुनाव जित्ने उद्देश्यले हाम्रो तयारी छ, यसमा म तपाईहरुलाई के अनुरोध गर्न चाहन्छु भने जिल्ला अध्यक्षहरू र विभिन्न जिल्लाको प्रतिनिधित्व गर्ने पदाधिकारीज्यूहरूले तपाईहरुले आफ्नो जिल्लामा चुनाव जित्न सक्ने सम्भावना भएका वडाहरू र पालिकाहरूको छनौट गर्नुहोस्। कुनै कुनै जिल्लामा अहिलेको हाम्रो सङ्गठनात्मक अवस्थाले एउटै पनि पालिका हामीले जित्न नसक्ने अवस्थाको पनि हुन सक्छ। केही वडाहरू मात्र छन् भने पनि वडाहरूको पनि प्राथमिकता निर्धारण गरौँ। त्यसरी पहिला हामीले प्राथमिकता प्राप्त वडाहरू, चाहे सम्पूर्ण जिल्लाभरिमा 5वटा वडा किन नहोस्, त्यस्ता किसिमका वडाहरूको छनौट गर्नुहोस्। र यसमा म तपाईहरुलाई दोस्रो कुरा के निवेदन गर्न चाहन्छु भने यो चुनावमा हाम्रो पार्टीको वर्तमान सङ्गठनात्मक अवस्थालाई दृष्टिगत गर्दै हामीले आफैले चुनाव जित्न सक्ने सम्भावना भएका ठाउँहरू अत्यन्तै कम छन्। यो धरातली यथार्थलाई हामीले बिर्सनु हुँदैन र हामीले तालमेल गर्नु पर्दछ। तालमेलको निमित्त हामी सबै राजनैतिक दलहरूसँग प्रयास गर्दछौँ। स्थानीय तहमा तपाईहरुले पनि स्थानीय राजनैतिक दलहरूका नेताहरूसँग सम्पर्क सम्बन्ध राखेर तालमेलको कुरा अब अहिलेदेखि नै अगाडि बढाउनुहोस्। अहिले हाम्रो प्राथमिकता र सम्भव भयो भने हामी एमालेसँग सहकार्यलाई अगाडि बढाउने प्रयास गरिराखेका छौँ। केन्द्रीय तहमा यस सम्बन्धमा हामी चाँडै नै अब कुराकानी गर्दछौँ र यसका बारेमा तपाईहरुलाई हामी जानकारी पनि गराउँछौँ। तपाईहरुले पनि स्थानीय तहमा यदि एमालेसँग सहकार्यको सम्भावना छ भने स्थानीय एमालेका नेताहरूसँग अहिलेदेखि नै कुराकानी गर्नुहोस्। त्यसको जानकारी हामीलाई दिनुभयो भने हामी त्यसलाई सहजीकरण गर्ने प्रयास गर्छौँ। यसबाहेक अन्य राजनीतिक दलहरूसँग पनि तालमेलको सम्भावना छ भने त्यसतर्फ पनि तपाईहरुको ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। जसरी भए पनि हेर्नुहोस्, यो स्थानीय चुनावमा हामीले धेरै ठाउँमा जित्ने आकांक्षा आशा अहिले हामीले राखेका छैनौँ, तर यो चुनावको माध्यमबाट हामी पार्टीलाई र हामीलाई खुट्टा टेक्ने ठाउँ बनाउन चाहन्छौँ। राजनीतिक रूपमा हरेक जिल्ला र पालिकामा खुट्टा टेक्न सक्ने ठाउँ यो चुनावको माध्यमबाट बनाउने हामीहरूको सोचाइरहेको छ। त्यसैले साथीहरूले अब समय कम बाँकी छ, अब 57 दिन करिब बाँकी छ। त्यो 57 दिनका बीचमा हामीले तयारी गरेर यो लक्ष्य प्राप्त गर्ने प्रयास गरौँ भन्ने आग्रह म गर्न चाहन्छु। र तालमेल हुन नसकेको अवस्थामा र स्थानीय तहमा सम्भव भएमा बढीभन्दा बढी स्थानमा उम्मेद्वार खडा गर्नेतर्फ पनि तपाईहरुको प्रयास होस् भन्ने म आग्रह गर्न चाहन्छु। र यसै गरी
साहेबै जलाइदिने।
स्थानीय चुनावको तयारीका सम्बन्धमा अब अहिलेदेखि नै उम्मेद्वार छनौटको कार्यलाई तीव्र गतिमा तपाईहरुले अगाडि बढाउनुहोस्। समय कम छ, त्यस कारणले गर्दा उम्मेद्वार अब वडामा हामीलाई प्रत्येक वडामा 5 जना सदस्य चाहिन्छ, वडा अध्यक्ष चाहिन्छ, पालिकाको अध्यक्ष, मेयर, उपमेयर, उपाध्यक्ष चाहिन्छ। अब कहाँ कहाँ उठाउन सकिन्छ त्यो अनुसार उम्मेद्वार छनौट गर्नुहोस् र त्यसका बारेमा केन्द्रलाई पनि जानकारी दिनुहोस्। स्थानीय तहमा सामान्य ढङ्गबाट आफ्नो चुनावी प्रचार अभियान र कार्यक्रमहरू सञ्चालन गर्नको निमित्त पनि म आग्रह गर्न चाहन्छु। र अघि पनि मैले भनिसकेको छु कि चुनावलाई दृष्टिगत गर्दै हामीले प्रशिक्षण कार्यक्रमहरू पनि सञ्चालन गर्छौँ। 2 चरणका प्रशिक्षणहरू हुनेछन्।
त्यसै गरी घर दैलो कार्यक्रमको बारेमा पनि अघि मैले तपाईलाई बताइसकेको छु। दुई चरणको घर दैलो कार्यक्रम गर्नुपर्ने हुन्छ। पहिलो चरणमा पार्टीको अध्यक्षले लेखेको पत्र हरेक घरमा पुर्याउन प्रयास गर्ने। दोस्रो चरणमा पार्टीको घोषणापत्र र उम्मेद्वारको परिचय सम्बन्धी पर्चा हरेक घरमा पुर्याउनको निमित्त प्रयास गर्ने। यसको निमित्त जिल्लाले समन्वय गर्ने, पालिका कार्य समितिले कार्यान्वयन गर्ने र मुख्य रूपले वडा तहमा गठन हुने समितिहरूले यसलाई चाहिँ जनताको घर दैलोसम्म लैजानुपर्छ। टोली टोली गठन गराएर यसलाई कार्यलाई अघिल्तिर बढाउनुहोस् भन्ने म तपाईहरूलाई आग्रह गर्न चाहन्छु। मैले तपाईहरूलाई यो पार्टीको सिद्धान्तका बारेमा, पार्टीको भावी कार्यक्रमको बारेमा, स्थानीय तहको निर्वाचनको तयारीका बारेमा संक्षेपमा मैले तपाईहरूलाई जानकारी गराएँ। अब म धेरै लामो समय लिइराख्न चाहन्न र अब यो तपाईहरूसँग म छलफलको निमित्त अनुरोध गर्न चाहन्छु। छलफलमा अब धेरै साथीहरू हुनुहुन्छ, जिल्ला अध्यक्षहरू, त्यस कारणले समयको पाबन्दी हामीसँग रहन्छ। समयको पाबन्दीलाई दृष्टिगत गर्दै म सबभन्दा पहिला विभिन्न जिल्लाका अध्यक्षहरूलाई समय दिन चाहन्छु। यहाँ केही साथीहरूले हात उठाउनु भएको छ। प्रेम प्रसाद गैरे र इन्द्रजीको फोनबाट आएको छ। त्यो हात उठाउनुको पछाडि केही कारण छ कि अथवा त्यत्तिकै उठाइदिया हो थाहा भएन। तर जे होस्, अब म अध्यक्षजीहरूलाई चाहिँ समय दिन्छु र सबभन्दा पहिला म भक्तपुर जिल्लाका अध्यक्ष माधव खत्रीलाई आफ्नो प्रस्तुतिको निमित्त अनुरोध गर्न चाहन्छु। माधव खत्रीजी, तपाईँ आफ्नो अनम्युट गर्नुहोस् र आफ्नो कुरा राख्नुहोस्।
आदरणीय अध्यक्षज्यू लगायत सबैलाई नमस्कार। आजको बैठक अन्तर्गत अब म केही कुराहरू राख्न गइरहेको छु। अध्यक्षज्यूले दिनुभएको आजको बैठकको दुईवटा भावी कार्यक्रम र स्थानीय चुनाव अन्तर्गत यस विषयमा जिल्लामा रहेर हामीले धेरै गतिविधि गरिसकेको अवस्था छ। जिल्ला कार्य समितिलाई पूर्णता भन्ने क्रममा हामीले लगभग 47 सदस्य जिल्ला कार्य समिति बनाइसकेका छौँ। चुनावलाई दृष्टिगत गरेर त्यो ठुलो कार्य समिति भएको र भन्ने बित्तिकै बैठक हुन गाह्रो र रात बिहान जतिखेरै पनि बैठक बस्ने भएको हुनाले हामीले जिल्लाका केन्द्रीय सदस्यहरूलाई राखेर एउटा राजनीतिक समिति पनि 17 सदस्यको बनाएका छौँ। साथसाथै अब जिल्ला कार्यालयको स्थापना र सञ्चालन भने यो हाम्रो निरन्तर पहिलेदेखि नै जहाँ थियो त्यो ती नै छ र यो बिदाको दिन र शनिबार बाहेक सधैँ सञ्चालनमा छ। अब नियमित बैठकहरू मध्येमा पनि हामीले अस्ति मात्रै 29 गते पछिल्लो चरणमा बैठक बसेर 12वटा महत्त्वपूर्ण निर्णयहरू गरिसकेका छौँ, जुन कुराहरू अहिले अध्यक्षज्यूले गर्नुभएकै अन्तर्गत सबै पर्दछ। साथसाथै अब पालिका तहमा पनि महिनाको एकपटक बैठक बस्ने भन्ने कुरा छ। अब हामीले पालिका भक्तपुर जिल्लामा 4वटा नगरपालिका मात्रै छ, 2टा निर्वाचन क्षेत्र छ। हामीले 2टा निर्वाचन क्षेत्रलाई पनि क्षेत्र र पालिकालाई पनि सङ्गठन पुनर्गठन गरिसकेका छौँ। अब बैठक चाहिँ अब भर्खरै पुनर्गठन भएको हुनाले अब यो बैठक अध्यक्षज्यूको निर्देशन अनुसार म अब राख्न लगाउँछु। त्यसै गरी अब यहाँ ओडाको त कुरा आएन, तर भक्तपुर जिल्लाको 4वटा नगरपालिका अन्तर्गत करिब 75% ठाउँमा वडा कार्य समिति छ। गत महाधिवेशनमा नै केही वडा कार्य समितिहरूमा अलिकति समस्या भएको कुरा अध्यक्षज्यूलाई पनि अवगत छ। अब ती समस्या भएका वडाहरूमा अब हामी हाम्रो तर्फबाट नोमिनेसन गरेका साथीहरूलाई नै राखेर 38 वडालाई अब कम्प्लिट हामी केही दिनमा नै सम्पन्न गरिसक्छौँ। साथसाथै भातृ सङ्गठनहरूको गठन भन्नेमा पनि अब भक्तपुर नजिक भएको हुनाले केन्द्रले घोषणा गरेका सबै कार्यक्रमहरू भातृ सङ्गठनका कार्यक्रमहरूमा भक्तपुरबाट प्रतिनिधित्व छ। साथसाथै आज मात्रै हामीले युवक सङ्गठनलाई पुनर्गठन गरेर किरण दुवालको नेतृत्वमा युवक सङ्गठन निर्माण गरेका छौँ।
आज मात्रै। साथसाथै अरू पनि अब एउटा सौभाग्य भन्नुपर्छ, भक्तपुर जिल्लामा अधिवेशन नभएको हुनाले हिजोका दिनमा काम गरेका सबै साथीभाइहरू हामीसँगै हुनुहुन्छ। उहाँहरूलाई नै यता राप्रपा नेपालपट्टि रूपान्तरण गर्ने अभियान छ, त्यो गरेर हामी सम्पन्न गर्छौँ। यसमा भक्तपुर जिल्लामा त्यस्तो खासै समस्या छैन। र अब मुख्य कुरा अब 21 दिनभित्रमा जिल्ला स्तरीय कार्यकर्ता भेला गर्ने भन्ने कुरामा पनि हामीले निर्णय गरिसकेका छौँ। केन्द्रीय सदस्य नरगोविन्द शङ्खदेवको नेतृत्वमा जिल्ला अध्यक्ष, क्षेत्रीय अध्यक्ष र नगर अध्यक्षहरूको एउटा समिति बनाएर अब हामी 1-2 दिनमा नै अध्यक्षज्यूसँग समय लिन आउने भनेर हामीले निर्णय गरेका छौँ। हजुरको समय पाउने बित्तिकै यहाँ जिल्लामा फेरि हामी तोकेर त्यो कार्यक्रम अगाडि बढाउँछौँ। 12 गते जिल्ला कार्य समिति भक्तपुर गठन भएको हो। 21 दिनलाई 1-2 दिन तलमाथि होला, म त्यसको लागि माफी चाहन्छु। र अर्को कुरा अब प्रशिक्षण कार्यक्रम भन्ने छ, अब यसलाई पनि हामीले निर्णय गरिसकेका छौँ। तर हामीले गर्ने प्रशिक्षण कार्यक्रम चाहिँ अब अरूभन्दा पनि चुनाव केन्द्रित गर्न खोजेका छौँ। त्यसको लागि पनि हामीले एउटा समिति निर्माण गरेका छौँ। हाम्रो केन्द्रीय सदस्य रामसुन्दर विष्टको नेतृत्वमा प्रशिक्षण समिति भनेर हामीले गरेका छौँ। उहाँ चाहिँ हाम्रो सुशील दाईको समितिमा पनि भएको हुनाले र स्थानीय चुनाव अन्तर्गत उहाँ सदस्य भएको हुनाले हामीले उहाँलाई यसको संयोजक बनाएका छौँ। अब साथसाथै करिब करिब अब यो भावी कार्यक्रम अन्तर्गतको आउने कार्यक्रमहरू गर्नको लागि भक्तपुर जिल्ला तयार छ, आतुर छ। दुवै खालका कार्यक्रमहरू चुनाव केन्द्रित पनि र अध्यक्षज्यूको हस्ताक्षर भएकोलाई पनि लैजानलाई, जनतामा लैजानलाई हामीलाई कुनै समस्या छैन, हामी आतुर छौँ। त्यो आउने बित्तिकै हामी त्यो कार्यक्रम बनाएर लिएर गइहाल्छौँ। तर पनि अब मुख्य अर्को दोस्रो जो स्थानीय चुनाव अन्तर्गतको कुरा छ, भक्तपुर जिल्ला चाहिँ म अध्यक्षज्यूको ध्यान आकृष्ट गराउन चाहन्छु। अध्यक्षज्यू, भक्तपुर जिल्लामा गत स्थानीय चुनावमा आएको मतको आधारमा लगभग 38वटा वडा मध्ये 25वटा भन्दा बढी वडामा निर्णायक मत छ। हाम्रो मत आफू जित्न नसके पनि कसैलाई जिताउन वा हराउन सक्ने मत छ। त्यसले गर्दाखेरि हामीले मेरै नेतृत्वमा उम्मेदवार छनौट समिति भनेर बनाएका छौँ। त्यसमा जिल्लाका केन्द्रीय सदस्यहरू र जिल्लाका महत्त्वपूर्ण साथीहरू मैले राखेको छु। करिब करिब त्यसमा काम भइसकेको छ। हामीले त्यसमा एउटा के धारणा बनाएका छौँ भन्दाखेरि सबै वडामा हाम्रो 300-400 सम्मको मत कम्तीमा भएको हुनाले हामीले कम्तीमा एकजना सदस्य चाहिँ प्रत्येक वडामा एलायन्स भयो भने पनि कम्तीमा एउटा सदस्य दिन पाएदेखि त्यहाँ भएको मतदातालाई पनि चुनावमा भाग लिन सहज हुने र कसैलाई पनि हिंताबोध नहुने भएको हुनाले एकजना सदस्य, कम्तीमा एकजना सदस्य र प्रत्येक पालिकामा हामीले भक्तपुर नगरपालिकालाई अहिले छोडेका छौँ, किनभने भक्तपुर नगरपालिकामा त्यहाँ अर्कै खालको समीकरण बन्ने पनि सम्भावना छ। त्यहाँ नेपाल मजदुर किसान पार्टी बाहेक अरू जम्मै एक ठाउँमा आउने कुरा भइरहेका हुनाले भक्तपुर नगरपालिकालाई छोडेर तिनवटा नगरपालिकामा चाहिँ हामीले कम्तीमा हाम्रो आफ्नो मत आएको हिसाबमा पनि र नेकपा एमाले नजितेको ठाउँलाई हामीले प्राथमिकता राख्दाखेरि पनि दुईटा दुईटा वडा चाहिँ हामीलाई उनीहरूले दिनुपर्ने स्थितिको छ। त्यसमा अलिकति हजुरले ध्यान दिइबक्सेला। र अर्को कुरा, म यस विषयमा छुट्टै हाम्रो सम्भावित उम्मेदवारहरू जम्मैलाई राखेर म हजुरलाई बोलाएर र 74 सालको चुनावको परिणामलाई पनि अगाडि राखेर र साथीभाइको त्यति बेलाको चाहना राखेर म हजुरको र साथीभाइको मात्रै पनि एउटा कार्यक्रम गर्ने योजना हामीले बनाएका छौँ, ताकि हजुरलाई सबै भक्तपुरको बारेमा सूक्ष्म जानकारी रहोस् भन्ने त्यो हाम्रो चाहना पनि छ। त्यसरी हामी अगाडि बढ्ने सोच बनाएका छौँ। हामीले पनि जिल्लाको अस्तिको बैठकबाट कम्तीमा यसपटकको स्थानीय चुनावमा भक्तपुर जिल्लामा हामीले हाम्रो आफ्नो सङ्गठनको ताकत र हजुरले गरिदिने अन्तरपार्टीसँगको तालमेलको आधारमा एउटा शक्ति निर्माण गरेर अनि आगामी सङ्घ र प्रदेशको चुनावमा हामी राप्रपा नेपालले नै इतिहास रचेको जिल्ला हो यो। हामीले 19,000 मत पाएका थियौँ, त्यही मत हासिल गर्ने हाम्रो लक्ष्य छ। फेरि राप्रपा नेपालकै नाममा र त्यो बेलाको लिडर पनि जिल्लाको लिडर म आफै थिएँ, अहिले पनि सौभाग्यले हजुरले मलाई नै बनाउनु भएको छ। त्यही लक्ष्य प्राप्त गर्ने हाम्रो उत्कण्ठ चाहना छ। त्यसको लागि हामी यहाँ काम गरेर निरन्तर लागिरहेका छौँ। भक्तपुर जिल्लाले हजुरलाई कामको सिलसिलामा यो अप्ठ्यारो परिस्थितिमा पनि कुनै पनि अप्ठ्यारो महसुस हुन नदिने र गल्ती महसुस हुन नदिने गरी काम गर्ने म प्रतिबद्धता व्यक्त गर्दै आजको बैठकमा म यति नै भन्दछु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद माधव खत्रीज्यू, अत्यन्तै उत्साहप्रद प्रस्तुतिको निमित्त। वास्तवमा पार्टी स्थापना भएको छोटो समयमा नै भक्तपुरले उल्लेखनीय काम गरेको छ र मलाई पुरा विश्वास छ कि पार्टीको इज्जत प्रतिष्ठा कायम राख्नको निमित्त भक्तपुर सफल हुनेछ। मेरो शुभकामना छ। अब म यसपछि हात उठाइरहनु भएको छ हाम्रो सहायक महामन्त्री तथा अहिले कास्की जिल्लाको संयोजन गरिरहनु भएका शिवकुमार बास्तोलाजीलाई म समय दिन्छु। शिवजी।
नमस्कार अध्यक्षज्यू, पदाधिकारीज्यूहरू र सम्पूर्ण जिल्ला अध्यक्षज्यूहरूमा म शिवकुमार बास्तोला कास्कीको तर्फबाट। हामीले कास्की जिल्लामा 13 गते हामीले जिल्ला 25 सदस्य जिल्ला कार्य समिति गठन गरेका थियौँ र त्यसको 21 दिनभित्र कार्य गर्ने सन्दर्भमा हामीले आउँदो 5 गते पोखराको मुस्ताङ चोकमा होटल लेगेसीमा हल बुक गरिसकेको जानकारी म बिहान हाम्रो राजारामजीलाई पनि गराइसकेको छु। यसमा सामान्य अध्यक्षज्यू अनि हामीले यसमा दुईटा कार्यक्रमहरू गर्न चाहिरहेको छ अध्यक्षज्यू। यसमा एउटा मोर्चा विकास वीरबहादुर तामाङको संयोजकत्वमा युवा मोर्चा र चिना दवाडीकोमा प्रजातान्त्रिक महिला सङ्गठन पनि हामीले सोही दिन गठन गर्ने सोच बनाएका छौँ। हामीले कास्कीमा अघिल्लो वस्तुस्थिति हेर्दाखेरि 14 जना केन्द्रीय सदस्यहरू थियौँ, तथापि अहिले धेरै र त्यसको बावजुद राप्रपा नेपालमा म एक्लो बृहस्पति जस्तो हुन पुगेछु र फेरि पार्टी कार्यालय पनि मेरै घरमा गाउँपालिका लगायत क्षेत्रको कार्यालय मेरो आफ्नै घरमा दिएको अवस्था थियो र त्यो आफ्नो घरमा भएको पार्टी कार्यालय पनि आफूले उपयोग गर्न नपाएको स्थितिमा म अहिले एउटा दुःखको बावजुद पनि चल्नुपर्ने स्थितिमा नयाँ साथीहरूलाई टिमलाई लिएर अगाडि बढ्दैछु र हामीले 25 सदस्य गठन गर्दै गर्दा अहिले हाम्रो लगभग 60 जना जति सदस्यहरू बढ्नु भएको छ र हामीले आउने 5 गते 15 सदस्य मोर्चा र 12 देखि 15 जना चाहिँ प्रजातान्त्रिक महिलाहरू पनि गठन गर्दैछौँ। र पार्टी कार्यालय चाहिँ हाम्रो पोखरा 7 एयरपोर्टको प्रवेशद्वार अगाडि स्थापना भइसकेको छ। प्रदेशको पनि यही भवनको माथिल्लो तलामा छ। पार्टी कार्यालय हामीले नियमित रूपमा सञ्चालन गरिरहेका छौँ। हाम्रो नियमित बैठक हरेक महिनाको 15 गते गर्ने तय गरेछौँ। 13 गते हाम्रो पहिलो कमिटी भइसकेपछि र यो स्थानीय निर्वाचनमा हामीले अलिकति चुनौती महसुस गरेर र टिम जिल्ला कमिटी टिम सानो 25 सदस्य भएको हुँदा हरेक हप्ता एउटा फेलोसिपको हिसाबले हामीले हरेक हप्ता यो राउन्डिङ हिसाबमा जिल्ला पार्टी कार्यालयमा नभइकन जहाँ जसरी अनुकूल हुनसक्छ हामीले एउटा घुम्ते ब्यानर बनाएका छौँ। अनुकूल हुने अवस्थामा जिल्ला पार्टी कार्यालयमा र नत्र कार्यकर्ताहरूकै एउटा बेग मिलाएर हामीले चाहिँ हरेक हप्तामा गर्ने निर्णय पनि गरेका छौँ। अहिलेलाई यति नै छ अध्यक्षज्यू।
हस्, धेरै धेरै धन्यवाद शिवकुमार बास्तोलाज्यू। वास्तवमा अत्यन्तै कठिन र प्रतिकूल परिस्थितिका बावजुद कास्की जिल्लामा तपाईँले पार्टीको सङ्गठन विस्तारको काम गर्नुभएको छ। मलाई पुरा विश्वास छ तपाईँले सफलता हासिल गर्नुहुनेछ र तपाईँले भन्नुभयो जस्तै आगामी शनिबार कास्कीमा आयोजना हुने जिल्ला स्तरीय कार्यकर्तामा भाग लिनको निमित्त म त्यहाँ आउँदैछु र यो खुसीको एउटा संजोग पनि हो। यो राप्रपा नेपाल पुनर्जागृत भएपछि काठमाडौँ बाहिर को पहिलो कार्यक्रम कास्कीमै हुने भएको छ र तपाईँलाई कार्यक्रमको निमित्त मेरो हार्दिक शुभकामना छ। अब यसपछि अहिलेदेखि हात उठाइराख्नु भएको छ चितवन जिल्लाका अध्यक्ष विष्णु खरालजी। विष्णुजी, आफ्नो कुरा राख्नुहोस् न। विष्णु, तपाईँको आवाज आइरहेको छैन, बोल्नुहोस् त। विष्णुजी, तपाईँको आवाज आएन। विष्णुजी, तपाईँको मुख मात्र चलिरहेको छ, आवाज आएको छैन।
अब विष्णुजीको चाहिँ अहिले आवाज सुनिएको छैन, पछि तपाईँको कुरा हामी सुनौला। म बाँके जिल्लाका अध्यक्ष दिपेन्द्र बहादुर सिंहलाई समय दिन्छु। दिपेन्द्र बहादुर सिंहजी, त्यसपछि विष्णुजी तपाईँको आवाज पटक्कै सुनिएको छैन, फेरि तपाईँले प्रयास गर्नुहोस्, तपाईँको आवाज म्युट भएको छ। दिपुलाई पनि म त्यो अब दिपु बोल्नुहोस्।
हृदय केन्द्रीय अध्यक्षज्यू, उपस्थित सम्पूर्ण केन्द्रीय पदाधिकारीज्यू, जिल्ला अध्यक्षज्यूहरू सबैलाई बाँके जिल्लाको तर्फबाट म हार्दिक नमस्कार गर्न चाहन्छु। बाँके जिल्लाको अवस्था अहिले हाम्रो जिल्ला कार्यालय पार्टी कार्यालय सञ्चालन भइसकेको छ हजुर। र हाम्रो पार्टी कार्यालय नियमित रूपमा 10 देखि 5 सम्म खुल्छ। हाम्रो जिल्लाका केन्द्रीय उपाध्यक्षज्यू, सह महामन्त्रीज्यू, सहायक महामन्त्रीज्यू, सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू, सम्पूर्ण केन्द्रीय सदस्यज्यूको सहयोगमा र राय सल्लाह सुझाव लिएर हामी निरन्तर रूपमा अगाडि बढिरहेछौँ। प्रत्येक दिन 40 से 50 जना पार्टीमा प्रवेश। अहिले हाम्रो बाँके जिल्ला अन्तर्गत कोहलपुर नगरपालिकामा 5वटा वडा कार्यालय सञ्चालन भइसकेको छ र वडा इकाइ कमिटी पनि गठन भएछ। अहिले हाम्रो जिल्ला र महिला सङ्गठन, भारतीय सङ्गठनका यो युवक सङ्गठन, युवा मोर्चाको खाका हामी तयार पारेछौँ। यो हामी 8 गतेदेखि निरन्तर रूपमा घोषणा गर्ने सोच बनाएछौँ। आज दिउँसो हामी बसेर सम्पूर्ण केन्द्रीय सदस्यहरू, पदाधिकारीज्यूहरूसँग सल्लाह भएछ। 8 गते हामी महिला सङ्गठनको घोषणा गर्दैछौँ। त्यसपछि 15 गते जिल्ला कार्य समिति हामी पूर्णता दिन्छौँ। हाम्रो अभियान बाँके जिल्लामा तीव्र गतिमा अगाडि बढिरहेछ। अहिलेको परिस्थितिमा बाँके जिल्लावासी जनताले राप्रपा नेपाललाई बढी महत्त्व दिइरहेछन्, हामीले महसुस गरेछौँ। त्यही आधारमा मलाई विश्वास छ कि 70 सालभन्दा राप्रपाको अलि रफ्तार तेज भएछ। यसमा सबैको सहयोगले हामी अगाडि छौँ। कोहलपुर नगर कार्य समिति पनि गठन भइसकेछ, कार्यालय सञ्चालन छ। हाम्रो बाँके क्षेत्र नम्बर 2 मा 2वटा इकाइ गठन भएछ, सबै तयारी अवस्थामा छ। 8 गतेदेखि निरन्तर रूपमा हामी सबै वडा इकाइ कमिटी, नगर कार्य समिति, क्षेत्रीय कार्य समिति, सबै भारतीय सङ्गठन 20 गतेभित्र हामी गठन गरेर कम्प्लिट गर्ने हामी तयारीमा छौँ। हाम्रो यता कुनै समस्या छैन। हाम्रो केन्द्रीय उपाध्यक्षज्यू, सह महामन्त्रीज्यू, सहायक महामन्त्रीज्यू, केन्द्रीय सदस्यज्यूहरूको धेरै प्रत्येक दिन कार्यालयमा आएर मलाई सहयोग र सरसझाव दिएर हामीलाई हौसला बुलन्द गरिरहेछन्। त्यसलाई अलि मलाई धेरै गर्व पनि महसुस भइरहेछ। उहाँको यस्ता निरन्तर सहयोगले बाँके जिल्ला एउटा राम्रो राप्रपा नेपालको किल्लाको रूपमा स्थापित हुने मलाई पूर्ण सम्भावना छ र विश्वास दिएछु। केही दिनमा हाम्रो एउटा आमसभा गर्ने तयारी भएछ। यो सायद चैतको लास्टमा हो। लास्टैमा हाम्रो विचार छ कि एउटा अध्यक्षजीको अध्यक्षतामा एउटा अगुवाईमा बाँके जिल्लामा एउटा ठुलो आमसभा गर्ने हामी सोच बनाएका छौँ। यही हाम्रो बाँके जिल्लाको अवस्था हो। अहिलेको परिस्थितिमा बाँके जिल्ला निरन्तर रूपमा राप्रपा नेपाल अगाडि बढिरहेछ। हामी 8 बजेदेखि 4-5 बजेसम्म फिल्डवर्क पनि गर्छौँ। निरन्तर सबैसँग सम्पर्कमा छौँ, सबैको सहयोग पनि आएछ। प्रत्येक दिन राप्रपा नेपालसँग आस्था राख्ने सबै हाम्रो सम्पर्कमा आएछन्। अब अरू जे हुन्छ म हजुरलाई जानकारी गराएर अगाडिमा कार्यक्रम गर्छु। यति भन्दै म जानकारी गराएर म बिदा चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद दिपेन्द्र बहादुर सिंहज्यू। वास्तवमा बाँकीको गतिविधिलाई मैले आफैले पनि प्रत्यक्ष रूपमा हेरिराखेको छु। तपाईँहरूको सक्रियता अत्यन्तै प्रशंसनीय छ। केही प्रतिकूल अवस्था भए तापनि त्यो प्रतिकूलतालाई चिर्दै तपाईँहरू जसरी अगाडि बढिराख्नु भएको छ, मलाई पुरा विश्वास छ कि तपाईँले आफ्नो लक्ष्य प्राप्त गर्नुहुन्छ। त्यसको लागि शुभकामना पनि छ। र चितवन जिल्लाका अध्यक्ष विष्णु प्रसाद खराल, तपाईँले अब आफ्नो कुरा राख्नुहोस् न। के अरे विष्णुजी।
विष्णुजी, सुन्न पाइएन। विष्णुजीको कुरा हामी पछि सुन्दै गरौँला। अब म गोर्खा जिल्लाका अध्यक्ष कुलबहादुर बस्नेतजीलाई म समय दिन्छु। कुलबहादुरजी।
धन्यवाद। सबैमा नमस्कार। श्रद्धेय केन्द्रीय अध्यक्षज्यू, सम्पूर्ण केन्द्रीय पदाधिकारीज्यूहरू, सम्पूर्ण जिल्लाका जिल्ला अध्यक्षज्यूहरू सबैमा म हार्दिक नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय राष्ट्रवाद। र सर्वप्रथम त सबै हामी राप्रपा नेपाल अन्तर्गत सबै उच्च मनस्थितिका साथ, उच्च मोरलका साथ हामी जो अगाडि बढिरहेका छौँ त्यसमा सबैलाई हार्दिक शुभकामना र सबै अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू सबैमा चाहिँ म हार्दिक बधाई साथै कार्य सफलताको शुभकामना टक्र्याउन चाहन्छु। र गोर्खा जिल्लामा हामीले जिल्ला सभा घोषणा सभा पछि हामीले जिल्ला अध्यक्षको चयन म आफैलाई भएको र 23 जनाको हाम्रो जिल्ला सदस्यहरू त्यसै दिनमा हामीले बनाएको म निवेदन गर्न चाहन्छु। र हामीले हिजो मात्रै कार्यालय स्थापना गरेर अब सञ्चालन दैनिक रूपमा सञ्चालन गर्ने कार्यमा हामी अगाडि बढेका छौँ। र प्रजातान्त्रिक महिला सङ्गठन जुन हाम्रो यो राप्रपा नेपालको बनाउने तर्खरमा हामी लागिरहेका छौँ, त्यसको तयारी अवस्थामा छौँ। र अरू सबै साथीहरू सम्पर्कमा आउने र पार्टीमा के छ कसो छ भनेर बुझ्ने कार्य पनि भइरहेको छ। र अब हामी छिटै नै जिल्लाको चाहिँ बैठक राखेर जिल्ला भेला गराएर यसलाई पूर्णता दिने हामी चाहिँ कार्यक्रममा अगाडि बढिरहेका छौँ। र यसमा परिस्थिति जे जस्तो भए पनि अब त्यसलाई श्रद्धेय अध्यक्षज्यूले निर्देशन भए बमोजिम म जस्तो सुकै अवस्थामा पनि अगाडि बढ्नेछु भनेर जुन जिम्मेवारी लिएको छु त्यसको लागि मेरो तर्फबाट हुने सम्पूर्ण कुराहरू बुद्धि विवेकले भ्याएसम्म विधानको परिधिभित्र रहेर कार्य गर्नेछु भन्ने पनि म निवेदन गर्न चाहन्छु। र जुन यो जिल्ला कार्य समितिको पूर्णता हामी छिटोभन्दा छिटो हामी यो 10 देखि 12 गतेभित्र पूर्णता दिने भन्ने चाहिँ सल्लाह भइरहेको छ। यसमा हाम्रो शङ्करराज अधिकारीज्यूले धेरै नै सहयोग गरिरहनु भएको छ र सबै हाम्रा केन्द्रीय सदस्यज्यूहरू, भातृ सङ्गठनका चाहिँ हाम्रा केन्द्रीय सदस्यज्यूहरूबाट पनि निकै सहयोग भइरहेको छ। फोनबाट भने पनि यसो गर्दा राम्रो हुन्छ भन्ने सल्लाहहरू आइरहेको छ। त्यसै कारण त्यसैको आधारमा म अगाडि बढिरहेको छु र श्रद्धेय अध्यक्षज्यू को चाहिँ निर्देशन अनुसार उहाँकै वचन अनुसार म निर्धक्कको साथमा लागिरहेको छु। अवस्था त अलिकति फरक अवस्था छ। यहाँ राप्रपाको कार्यालय र राप्रपा नेपालको कार्यालय हाम्रो नजिक नजिकै पर्छ। हिजो मात्रै हामीले स्थापना गरेर हामी अगाडि बढेका छौँ र अब हामी छिट्टै नै जिल्लाको गतिविधि सम्बन्धमा सबै साथीहरूलाई फोनद्वारै हामीले बारपाक सुलीकोट गाउँपालिका, अजिरकोट गाउँपालिका सबैमा हामीले चाहिँ फोनद्वारा सम्पर्क गरेका छौँ र उहाँहरू उपस्थित गराउने र जिल्ला भेला गर्ने भन्ने चाहिँ हाम्रो कार्यक्रम भइरहेको छ। र अन्य कुराहरू दुईवटा नगरपालिका र हाम्रो डौवटा गाउँपालिका छन्। अब त्यसमा सुचारू रूपले शहीद लखन गाउँपालिकामा पनि तयारी अवस्थामा भइसकेको छ। त्यसको लागि हामी जिल्ला कार्य समिति पुरा भएपछि आफ्नो जिम्मेवारी क्षेत्रमा गएर हाम्रो आफ्नै उपस्थितिमा त्यहाँ सङ्गठन गर्ने हामीले चाहिँ सल्लाह गरिरहेका छौँ। र अब हामीले जुन निर्देशन अनुसार यो स्थानीय निर्वाचन सम्बन्धमा र अब घर दैलो कार्यक्रम सम्बन्धमा छलफल हुन बाँकी छ। जिल्ला भेलाले नै त्यो छलफल गरेर हामी अगाडि बढ्नेछौँ। सम्पूर्ण युवा र विद्यार्थी साथीहरूलाई पनि सम्पर्कमा आइरहेका छन्। अब त्यसको लागि चाहिँ हामी साथै हामी भातृ सङ्गठनहरू पनि सङ्गठन विस्तार गर्नको लागि गरिरहेका छौँ। सायद 2 महिनाभित्र हामीले सबै जति पनि सम्पर्कमा आएकालाई हामीले सङ्गठनको रूपरेखा दिएर सल्लाहहरू गरिरहेका छौँ। गर्दै पूर्ण सबैलाई बधाई साथै कार्य सफलताको शुभकामना सहित मेरो यो छोटो प्रस्तुति यहीँ अन्त गर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद। जय राष्ट्र, जय जनता।
हस्, धेरै धेरै धन्यवाद कुलबहादुरजी। गोर्खामा पनि तपाईँहरूले अत्यन्तै सक्रियताका साथ आफ्नो काम अगाडि बढाइराख्नु भएको छ। म तपाईँलाई र तपाईँको सहयोगी साथीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यसपछि हाम्रो कर्णाली प्रदेशको दुर्गम जिल्ला हुम्लाबाट जोडिनुभएका हुम्ला जिल्लाका अध्यक्ष सुमन रावतलाई म समय दिन्छु।
नमस्कार। सर्वप्रथम त भर्चुअल मिटिङको अध्यक्षता गरिरहनुभएका केन्द्रीय अध्यक्ष श्रद्धेय कमल थापाज्यू र यो मिटिङमा उपस्थित केन्द्रीय नेतृत्व गर्नुहुने हाम्रा नेताज्यूहरू र यो सम्पूर्ण जिल्लाका जिल्ला अध्यक्षज्यूहरू, अहिले हुम्ला जिल्लाको परिस्थितिलाई मैले वास्तवमै एकदम नाजुक अवस्थामा लिएको छु र अहिलेसम्म मैले यहाँ पार्टी खोल्ने तर्खरमा रहेको छु र विभिन्न कारणवश साथीहरू अलिकति जिल्ला बाहिर गएको हुँदा उनीहरूको सहयोग र सल्लाह अनुसार 2-4 दिनमै मैले चाहिँ जिल्लामा पार्टी स्थापना गर्ने र पार्टी कार्यालय खोल्ने मनसाय लिएको छु। अब यो हुम्ला जिल्लाको वास्तवमै अब यो विभिन्न कारणले, भौगोलिक कारण र यो आफ्नो मेरो व्यक्तिगत कारणले गर्दा पनि मैले जिल्ला बाहिर हिँड्न सकेको छैन र यो 2-4 10-15 दिनपछि नै मेरो बुवाको चाहिँ बाराकी सिद्धिएपछि म चाहिँ यो जिल्लालाई पूर्णता आफ्नो यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पूर्ण रूपमा यो जिल्ला कार्य समिति गठन गर्नेछु भन्ने मैले आशा लिएको छु। र जब अहिले जुन यो 14-15 वर्षपछिको यो राप्रपा नेपाल, पहिला पनि राप्रपा नेपालको चाहिँ यो संस्थापक अध्यक्ष हुम्ला जिल्लाको मै रहेको थिएँ र अहिले विभिन्न कारणवश पार्टीको यो अहमताको कारणले फेरि पुनः श्री हाम्रो अध्यक्ष, केन्द्रीय अध्यक्ष कमल थापाज्यूले जुन यो पार्टीलाई थाती राखेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जुन हरेक दुःख र कठिनाइका बावजुद जुन ठुलो एउटा शक्तिमान पार्टीको रूपमा स्थापित गर्न खोज्नु भएको थियो, दुर्भाग्यवश त्यो पार्टी अहिले जुन पार्टीमा अहिले जुन नेतृत्व गरिरहेका छन् तिनीहरूको दाँजोमा भोलि यही राप्रपा नेपाललाई श्रद्धेय अध्यक्ष कमल थापाले यही राप्रपा नेपाललाई त्यो पार्टीभन्दा पनि अग्रिम पार्टी बनाउनु हुनेछ भन्ने मैले आशा लिएको छु। जुन कि हिजोको राप्रपा नेपालमा पनि मै एकजना अध्यक्षले 3-4 जना भएर हामीले चलाएका थियौँ। अहिले त अलिकति साहस छ, किन भन्दाखेरि मसँग अलिकति सरसल्लाह दिने साथीहरू पनि हुनुहुन्छ। सायद म अहिले उहाँको ठाउँमा जान पाएको पनि छैन। 2-4 जना तलतिरै चाहिँ तराईमै बसिया हुनाले उनीहरू 2-4 दिनपछि यता आउने क्रम जारी छ। त्यसपछि जिल्लाले चाहिँ जिल्ला कार्य समितिले पूर्णता पाउनेछ भन्ने आशा राखेको छु। र अहिले विभिन्न कारणले मैले चाहिँ यो पार्टी चाहिँ स्थापना पनि गर्न सकेको छैन। र पार्टी एउटा यो जुन केन्द्रीय कार्यालयले जुन मलाई चाहिँ जिल्लाको संयोजकको हिसाबमा चाहिँ मलाई यहाँ कामकाज गर्न चाहिँ मलाई चाहिँ तोकेको हुँदा यो केन्द्रीय कार्यालय कमिटीलाई सहित चाहिँ मेरा साथीहरूलाई चाहिँ धन्यवाद दिन्छु।
म तुरुन्तै 2-4 दिनभित्र नै जिल्लामा चाहिँ पार्टी स्थापना गर्नेछु र जिल्ला कार्य समितिलाई पूर्णता दिलाउनेछौँ भन्ने आशा राखेको छु। अब वास्तवमै हजुरले बुझिसक्नु भएको छ, हुम्ला भनेको यस्तो ठाउँ हो कि लगभग अहिले अलिअलि अब हिउँबाट अलि मुक्त हुन थालेको छ र जाडो पनि अति छ। त्यसैले अब मेरो आफ्नो व्यक्तिगत कारणले पनि मैले चाहिँ अहिले चाहिँ म बाहिर जान सकेका छैन। म त्यही राजनीतिक कारणले वास्तवमा जानु पनि मिल्दैन थियो, पार्टीको बाध्यताले म चाहिँ काठमाडौँ पुगेको हुँ। त्यसैले मलाई चाहिँ अब अलिकति टाइम दिनु पर्ला भन्ने आशा राखेको छु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सुमन भाइ। वास्तवमा त्यहाँ अब मौसमी कारणले पनि, व्यवहारिक कारणले पनि केही प्रतिकूल अवस्था छ। त्यसका बावजुद अब तपाईँले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यसको निमित्त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विष्णु खरालजी, तपाईँ तयार हुनुभएको छ? विष्णुजी, चितवन जिल्लाका अध्यक्ष विष्णुजी, विष्णुजी तयार हुन सक्नु भएको छैन अझ। म अब महोत्तरी जिल्लाका अध्यक्ष यानिखर गौतमजीलाई समय दिन्छु। यानिखरजी, यानिखरजी ल बोल्नुहोस्।
हेलो अध्यक्ष नमस्कार। साथै हाम्रा उपस्थित चाहिँ पार्टीका महामन्त्री सुशील कुमार श्रेष्ठज्यू र अर्का चाहिँ पार्टीका उपाध्यक्ष, मैले सरी नाम चाहिँ मैले बिर्सेँ, र केन्द्रीय सदस्यहरू र सम्पूर्ण यसमा चाहिँ आज भर्चुअल मिटिङमा उपस्थिति हुनुभएका जिल्ला अध्यक्षज्यूहरूलाई सबैलाई मेरो तर्फबाट, महोत्तरी जिल्लाको तर्फबाट नमस्कार। अब म विस्तृतमा चाहिँ तपाईँको यो महोत्तरी जिल्ला अन्तर्गतको विशेष जानकारी गराउन लागिरहेको छु। महोत्तरी जिल्लामा हजुरको जम्मा 10वटा नगरपालिका पर्दछन् र 5वटा गाउँपालिका पर्दछन्। यो नगरपालिका र गाउँपालिका जसमध्ये अब हाम्रो चाहिँ अस्ति जिल्लाको तपाईँको पार्टी कार्यालय स्थापना गर्ने हाम्रो चाहिँ थियो यो कति 4 गते, र सुशील हाम्रो चाहिँ महामन्त्री सुशील दाईले चाहिँ भन्नुभयो कि अब अहिले पार्टी केन्द्रीय कार्यालय पनि 10 गते उद्घाटन गर्ने, अहिले नगर्नुहोस्। मैले उहाँलाई आमन्त्रण गरेका थिएँ, ल आउनुहोस् पार्टीको जिल्ला कार्यालय चाहिँ उद्घाटन गरौँ भनेर। अनि सुशील दाईले भन्नुभयो अब 10 गते चाहिँ 11 गतेतिर राख्नुहोस्, 10 गते केन्द्रीय कार्यालयको उद्घाटन हुँदैछ, त्यसपछि अनि त्यहाँबाट गरौँला भनेर चाहिँ उहाँले चाहिँ हामीलाई जानकारी गराउनु भयो। त्यही अनुसारले सम्पूर्ण साथीहरू हाम्रो अहिले दैनिकी रूपमा चाहिँ अब तपाईँको उत्तरी भेगदेखि लिएर दक्षिण हामी करिब करिब 20-22वटा, अब 138वटा महोत्तरी जिल्लामा वडा कार्यालयहरू छन्। त्यसमा 22वटामा चाहिँ हामीले चाहिँ गएर चाहिँ हाम्रो पहिलेका जुन साथीहरूका सङ्गठनहरू थिए ती साथीहरूलाई गएर उज्याउने काम भइरहेछ। अनि त्यहाँ सङ्गठन गरेर वडा कमिटी, गाउँ कमिटी गर्ने कुराहरू चाहिँ अनि त्यहाँबाट अब पार्टी कार्यालय उद्घाटन होस् अनि आएर चाहिँ हाम्रो महामन्त्री सुशील दाईलाई बोलाएर उद्घाटन, वडाको पनि उद्घाटन एउटा एक ठाउँमा सुशील दाईको गराएर अहिले हामीले सबै लिस्टहरू चाहिँ तयार पारेका छौँ। अब महोत्तरी जिल्लाले पहिले पनि योभन्दा पहिले राप्रपा नेपाल हुँदाखेरि पनि हामीले दियो बालिसकेको जिल्ला भएको कारणले गर्दाखेरि त्यो दियोलाई चाहिँ थाँती यथावतै राख्ने मेरो उद्देश्य पनि हो। र यसपालि हाम्रो जस्तो हजुरको यो 10वटा नगरपालिका मध्येमा चाहिँ हामीले अलिकति प्रतिस्पर्धा देखाउने सक्ने चाहिँ हाम्रो तपाईँको चाहिँ जस्तो अब बर्दिवास नगरपालिकामा 4वटा छन् वडा, तपाईँको 14, 3 र 7 यो वडाहरूमा हाम्रो चाहिँ तेस्रो पोजिसनमा हामी थियौँ। अहिले हामीले चाहिँ सहकार्य कुनै ठाउँमा अब कङ्ग्रेससँग हुन्छ हाम्रो, कुनै ठाउँमा चाहिँ तपाईँको एमालेसँग हुन्छ। अब एउटै पार्टी एमाले भनेर चाहिँ सहकार्य गर्दाखेरि कुनै कुनै वडामा चाहिँ हाम्रा अलिकति जस्तो अब 3 नम्बरमा तपाईँको त्यहाँनिर चाहिँ तपाईँको कङ्ग्रेस बलियो छ। अब हामी तेस्रो पोजिसनमा थियौँ योभन्दा पहिलेको गत स्थानीयको चुनावमा पनि तेस्रो पोजिसनमा हामीले त्यहाँ उम्मेदवारी दिँदाखेरि हामी तेस्रो पोजिसनमा थियौँ भने अहिले हामी त्यहाँ चाहिँ तपाईँको चाहिँ मिल्यो भनेदेखि हाम्रो सम्भावना हुन्छ। अब सबै ठाउँमा सबै ठाउँ जस्तो अब भङ्गा नगरपालिकामा चाहिँ मैले आफ्नो एउटा डाटा चाहिँ बनाइसकेका थिएँ कि 5 र 9मा हाम्रो सङ्गठन अलिक दर्बिलो छ, बलवामा 1 र 3 छ, पिपरामा हजुरको 5 र 7 छ। यस्तै गरी हामीले चाहिँ सबैवटा 20-22वटा चाहिँ वडाहरूलाई तपाईँको चाहिँ क्यालकुलेसन गरेर अब त्यहाँका साथीहरूलाई चाहिँ कसलाई उम्मेदवार वडा अध्यक्षको जिम्मेवारी कसलाई दिने, अहिले नगरपालिकामा हाम्रो चाहिँ ऊ छैन त्यति वर्चस्व कायम गर्नको लागि। त्यसले गर्दाखेरि हामी अहिले चाहिँ 5-7वटा अब नगरपालिकामा चाहिँ हाम्रो उम्मेदवारी दिने लक्ष्य राखेका छौँ हामीले। र अनि त्यहाँबाट अब गाउँपालिकामा हजुरको चाहिँ सोनमा गाउँपालिकामा 5 नम्बर वडा छ, एउटा गाउँपालिकामा चाहिँ हाम्रो राम्रो छ।
हजुर को हो?
त्यसले गर्दाखेरि त्यो गाउँपालिकामा चाहिँ हजुरको हामीले चाहिँ उ गर्न राम्रो हिसाब उसले उ गयौँ भनेदेखि हामीले त्यहाँ एउटा जित्ने सम्भावना छौँ। अन्य नगरहरूमा त अब सङ्गठन त हाम्रो महोत्तरी जिल्लाको तपाईँको दियो पहिले नैदेखि बलेकै जिल्ला हो। यो निर्वाचन गत सालको निर्वाचनमा पनि म जलेश्वरको नगरपालिकाको एउटामा हाम्रो चाहिँ वडा अध्यक्ष हामीले नै त्यहाँ जितेका हौँ। अनि त्यसले गर्दाखेरि अहिले अब पार्टीका अब साथीहरू पनि तपाईँको अहिले जिल्लाबाट अब वरिष्ठ साथीहरू पनि यसो कुनै कार्यक्रम गर्ने भातृ सङ्गठनको विषय जस्तो हजुरले कुरा गर्नुभयो त्यसमा पनि हामीले चाहिँ भातृ सङ्गठन बनाउने भनेर अस्तिको दिन छलफल पनि राखेका थियौँ। अब भोलि तपाईँको यतातिरको होली पर्वको रूपमा र साथीभाइको जमभेट हुन्छ र एउटा छलफलको विषय पनि लिएर हामीले भोलि चाहिँ तपाईँको शुभकामना आदान प्रदान कार्यक्रम जिल्लामा राखिएको छ, राखेको छ। अब यसै गरी अब चाहिँ तपाईँको आफूले बिहान बेलुका साथी को हिसाब किताबमा बिहान छलफल हाम्रो जारी नै छ। अब हामीले अब 0 पोइन्टबाटै स्टार्ट गर्नुपर्ने भएको हुँदाखेरि अब सबै ठाउँमा सबैलाई लिएर हिँडेर सम्पर्क हामी गरिरहेछौँ, लागिरहेछौँ। त्यसले गर्दाखेरि महोत्तरी जिल्लाले चाहिँ हजुरको चाहिँ त्यो बलेको दियोलाई हामी यसपालि पनि तपाईँको हामी बाल्ने प्रयत्न हाम्रो 100% छ। हामी दुई चारवटा चाहिँ गाउँपालिका र नगरपालिका मिलाएर दुई चारवटा चार पाँचवटा वार्डमा हाम्रो चाहिँ एकदम प्रतिस्पर्धा राम्रो छ हजुरको यहाँ। अब
यानिकाजी, अब चाहिँ तपाईँको जुन प्रस्तुति छ त्यसको निमित्त धेरै धेरै धन्यवाद। वास्तवमा अब महोत्तरी जिल्ला हाम्रो पार्टीको विगतमा पनि राम्रै सङ्गठन भएको जिल्ला हो र अहिले अब अनेक प्रतिकूलताका बावजुद त्यसलाई तपाईँहरूले अघिल्तिर बढाइरहनु भएको छ।
हजुर।
तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। र अब म यसपछि सुनसरी जिल्लाका अध्यक्ष किरण चौलागाईजीलाई म समय दिन्छु। सुनसरी, ल किरण भाइ बोल्नु।
अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित पार्टीका नेताज्यूहरू लगायत सम्पूर्ण जिल्ला अध्यक्षज्यूहरूमा सर्वप्रथम मेरो नमस्कार। सुनसरी जिल्लामा हामीले 1 नम्बर प्रदेशमा पहिलो पटक सुनसरी जिल्लालाई राप्रपा नेपालको सकेका छौँ, जिल्ला कमिटी तयार गर्न सकेका छौँ। र हामीले पटकको निर्वाचनमा थोरै मात्र मतले पराजित भएका साथीहरूले अहिले हामीलाई साथ दिनुभएको छ। विशेष गरी सुनसरी जिल्लाको महेन्द्र राजमार्गदेखि दक्षिणपट्टि कोही पनि राप्रपाको राम्रो सङ्गठन भएको र अलिकति चुनावी नतिजा पनि राम्रो आएको हुनाले अहिले पनि हामीले त्यतैपट्टि विशेष गरी केन्द्रित भएर चुनावी रणनीति बनाएर अध्यक्षज्यूले अघि भन्नुभयो जस्तै मत प्राप्त गर्न सक्ने वडाहरूको छनौट गरेर अगाडि बढ्ने खालको अनौपचारिक छलफल हाम्रो भएको छ। तथापि हामीले भर्खरै मात्र जिल्ला कमिटी गठन गरेको हुनाले गर्दा हामी अहिले जिल्लाको औपचारिक मिटिङ बस्न सकिरहेका छैनौँ। र अब अहिले केही समयमा नै यो फागु पूर्णिमा पछाडि नै हामीले जिल्ला पार्टी कार्यालय स्थापना गर्ने र त्यसलाई नियमित रूपमा सञ्चालन गर्ने भन्ने अनौपचारिक रूपमा सरसल्लाह र अब जति सक्दो साथीहरूलाई अनौपचारिक ढङ्गबाट छलफल गरेर राप्रपा नेपालमा सहभागी भएर एउटा चुनावी रणनीति बनाएर अगाडि बढ्ने विषयमा सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू, हाम्रो सहायक महामन्त्रीज्यू लगायत सम्पूर्ण साथीहरूसँग बसेर सरसल्लाह भइरहेको अवस्था म जानकारी गराउन चाहन्छु। र सुनसरी जिल्लाको केही सीमित वडाहरूलाई छनौट गरेर यसपालि फरक ढङ्गबाट चुनावमा जाने र यसपटक चाहिँ लामो समय पछाडि राप्रपा नेपालमा स्थानीय तहमा नतिजा दिन का लागि हामी त्यो ढङ्गबाट अगाडि बढ्ने हाम्रो अनौपचारिक छलफल भएको कुरा म अध्यक्षज्यू लगायत सम्पूर्णमा जानकारी गराउँदै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। जय राष्ट्रवाद।
धन्यवाद किरण भाइ। अब केही दिन अगाडि मात्रै गठन भएको भए तापनि अब त्यहाँ जुन उत्साहका साथ काम भइरहेको छ त्यसको निमित्त म तपाईँलाई र सुनसरी जिल्लाका हाम्रा पार्टीका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र अब यसपछि धादिङ जिल्लाका अध्यक्ष नोर्मान तामाङजीलाई म समय दिन्छु। नोर्मान तामाङजी, तपाईँ तयार हुनुहोस्। नोर्मान तामाङजी चाहिँ केही समय अगाडि सम्म लोकतान्त्रिक समाजवादी पार्टी महन्त ठाकुरजीले नेतृत्व गर्नुभएको लोकतान्त्रिक समाजवादी पार्टीको जिल्ला अध्यक्ष हुनुहुन्थ्यो धादिङमा, र उहाँहरू सम्पूर्ण जिल्ला कार्य समिति नै राप्रपा नेपालमा प्रवेश गर्नुभएको छ। र म नोर्मानजीलाई स्वागत पनि गर्न चाहन्छु र आफ्नो प्रस्तुतिको निम्ति अनुरोध गर्न चाहन्छु। नोर्मानजी, अनम्युट गर्नुहोस् अनि आफ्नो कुरा राख्नुहोस्। नोर्मानजी, तपाईँलाई मैले देखिरहेको छु, तर तपाईँ अब बोल्नु, हात उठाइरहनु भएको छ, त्यसलाई अनम्युट गर्नुहोस् न। खै तपाईँ ए धादिङ जिल्लाको चाहिँ हुन सकेन। अब म रूपन्देही जिल्लाका अध्यक्ष प्रदीप शेरचनजीलाई समय दिन्छु। प्रदीपजी, अनम्युट गर्नुहोस् त, तपाईँको माइक खोल्नुहोस् न। प्रदीप भाइ, माइक खोल्नुहोस् त। प्रदीप भाइ, माइक खुलेन। ल
हजुर नमस्कार।
नमस्कार, भन्नुहोस् त।
सम्माननीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, महामन्त्रीज्यू लगायत सम्पूर्ण साथीहरूमा सर्वप्रथम फागु पूर्णिमाको शुभकामना। मुख्य गरेर खास अहिले आएको स्थानीय निर्वाचनमा यस भेगमा रूपन्देही जिल्लामा लगभग हाम्रो भन्दा पनि राप्रपासँग हाम्रो ठुलो लडाइँ देखिन्छ। त्यसको लागि हामीले एउटा टिम पनि बनाएका छौँ अध्यक्षज्यू। म लगायत हाम्रा केन्द्रीय सदस्य श्री आलमज्यू र अमृतलाल विकोज्यूको संयोजकत्वमा 3 सदस्य गठन गरेका छौँ। र त्यसको लागि हामीले हाम्रो द्वन्द्व र युद्ध भनेको अहिले राप्रपासँग भएको हुँदा राप्रपालाई कसरी यस रूपन्देही क्षेत्रबाट कसरी परास्त गर्ने भन्ने हाम्रो सोच रहेको छ। र जसको लागि हामीले तिनवटा खास गरेर 16वटा पालिका मध्ये 3टा पालिकालाई हामीले टार्गेट बनाएका छौँ। एउटा बुटोल उपमहानगरपालिका, एउटा नगरपालिका र एउटा गाउँपालिका, एउटा रोहिणी गाउँपालिका। त्यसमा सिद्धार्थ नगरपालिकामा हाम्रा राप्रपाका मेयर, पूर्व मेयर तथा सागर प्रताप राणाज्यू हुनुहुन्छ भने रोहिणी गाउँपालिका अहिले राप्रपाका सहायकमा हुनुहुन्छ। उहाँलाई कसरी यस क्षेत्रबाट विस्थापित गर्ने र राप्रपालाई कसरी यस रूपन्देही जिल्लाबाट विस्थापित गर्दै हाम्रो राप्रपा नेपाललाई कसरी अगाडि बढाउने भन्ने विचारमा हाम्रो कुरा चलिरहेको छ। र त्यसको लागि पनि हामीले भित्री भित्री रूपमा यहाँको सबभन्दा वर्चस्वमा रहेको एमालेसँग हाम्रो कुरा पनि चलिरहेको छ। र त्यसको लागि एमालेबाट पनि केही सकारात्मक कुराहरू आएका छन्। त्यसको लागि केन्द्रले पनि केही पहल गर्नु पर्ला जस्तो लाग्छ मलाई। र त्यसको लागि हामीले धेरै आश्वासन पाए तापनि भित्री भित्री रूपमा हाम्रा साथीहरू, राप्रपाका साथीहरू परेका छन् र तिमीले किन राप्रपा नेपाललाई सहयोग गर्यो, कमल थापालाई किन सहयोग गर्यो भनेर हामीलाई धेरै दबाबहरू आएका थिए।
जब राप्रपा नेपालबाट मलाई रूपन्देही जिल्लाको अध्यक्ष घोषणा गरियो, त्यस पश्चात हाम्रो अहिलेको लुम्बिनी प्रदेशका अध्यक्ष भनौँ प्रदीप कुमार उदयज्यूबाट पनि धेरै धेरै दबाब आएको थियो। अहिलेको स्थितिमा हामीले कमल थापालाई सहयोग गर्नुहुन्न, उहाँको पार्टीलाई सहयोग गर्नुहुन्न, उहाँ अहिले जिरो अवस्थामा हुनुहुन्छ, उहाँको विचार हामीसँग मिल्दैन भनेर दबाब आए तापनि हामी राप्रपा र कमल थापालाई भन्दा पनि हामीले राप्रपा नेपालका कमल थापाले लिएको विचारलाई अङ्गीकार गरेका भनेका छौँ। र साथै हामीले यस 15 गतेभित्र रूपन्देही जिल्ला गठन गर्ने सोच बनाएका छौँ। त्यसको लागि हाम्रो लागि मोटामोटी रूपमा 25 सदस्य पनि गठन गरिसकेका छौँ र त्यसको लागि हामीले कार्यालय उद्घाटन सकेसम्म भैरवमा भन्दा पनि हाम्रो साथीहरूको सोच अनुसार बुटवलमा गरौँ अहिले तत्कालका लागि, पछि हाम्रो यो व्यवस्थापन भइसकेपछि भैरवमा साह्रो भन्ने सोच रहेको छ। र अर्को कुरा हाम्रो भातृ सङ्गठनको बारेमा पनि कुरा आएको हुँदा हामीले भातृ सङ्गठनलाई कसरी व्यवस्थित गर्ने, कसरी ठाउँ ठाउँमा हाम्रो जिल्लामा कसरी गठन गर्ने भन्ने सम्बन्धमा हाम्रो साथी अमृतलाल विकज्यूलाई संयोजक बनाई उहाँलाई हामीले खटाएका छौँ। र अन्य कुरा त्यस्तै हो अध्यक्षज्यू, अब तपाईँले पनि के कस्तो भूमिका खेल्नुहुन्छ रूपन्देहीमा, त्यसको लागि पनि हामी आशावादी छौँ। र सकेसम्म हामीले यस क्षेत्रमा हाम्रो रूपन्देही जिल्लामा राप्रपा पनि अझ जिरो भएको हुँदा उहाँलाई अझै जिरो बनाउने, अहिले 5वटा जिरो भएको हुँदा 10वटा जिरो बनाउने हामीले लक्ष्य लिएका छौँ। यसमा हाम्रो केन्द्र समिति अध्यक्ष लगायत पार्टीले ठुलो भूमिका खेल्नुहुन्छ भन्ने म आज यस शब्दलाई यही विसर्जन गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद प्रदीप भाइ, तपाईँको चाहिँ उत्साहको निमित्त तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। अब म सुर्खेत जिल्लाका अध्यक्ष जीवन चन्दलाई समय दिन्छु। सुर्खेत जिल्लाका अध्यक्ष जीवनजी।
श्रद्धेय केन्द्रीय अध्यक्षज्यू, केन्द्रीय पदाधिकारीज्यूहरू, सम्पूर्ण जिल्लाका जिल्ला अध्यक्षहरू लगायत उपस्थित सबैमा मेरो नमस्कार। यो अहिलेको एकदमै कठिन परिस्थितिमा सुर्खेत जिल्लामा हामीले फागुन 14 गते 11 सदस्यीय जिल्ला कमिटी गठन गर्यौँ, जुन मेरो अध्यक्षतामा गठन भयो। त्यस पछाडि अब आउँदो चैत्र 4 गते हामीले जिल्लाको पार्टी कार्यालय स्थापना गर्न गइराखेका छौँ। पार्टी कार्यालय उद्घाटन गर्ने र जिल्ला कमिटी पूर्णता दिने प्रक्रियामा छौँ। त्यस लगत सम्पूर्ण पालिकाहरूमा, वडाहरूमा कमिटी गठन गर्ने प्रक्रियामा अगाडि बढिराखेका छौँ। त्यो हाम्रो प्रयत्न भइराखेको छ। एकदमै सुर्खेत जिल्लाको अवस्था भन्दा एकदमै विकट र एकदमै असहज परिस्थितिमा हामी अहिले अगाडि बढिराखेका छौँ। जुन पहिला राप्रपा नेपाल र राप्रपाको एकता भइसके पछाडि हामी सबै एकै ठाउँमा रह्यौँ राप्रपामा। त्यतिखेर हाम्रा श्रद्धेय केन्द्रीय अध्यक्षज्यूको विचार, सिद्धान्त र आस्थाप्रति निष्ठावान प्रतिबद्ध जुन हाम्रा जिल्लाका साथीहरू हुनुहुन्थ्यो, उहाँहरूको भनाइअनुसार राप्रपा नेपाल र कमल थापा हाम्रो आदर्श व्यक्तित्व र हामी त्यही सिद्धान्त अनुरूप अगाडि बढ्छौँ भन्ने साथीहरू पनि अहिले हाम्रो जिल्लाको परिप्रेक्ष्यमा उहाँहरू एकदमै विचलन भएको र आफ्नो विचारप्रति प्रतिबद्ध नभई विविध स्वार्थहरू होलान्, विविध स्वार्थको कारणले अहिले हाम्रो प्रतिद्वन्द्वी जस्तो अवस्थामा पुगेको देख्दाखेरि मलाई अचम्म र अलि नरमाइलो महसुस भइराखेको छ। सुर्खेत जिल्लाका साथीहरू कस्ता किसिमका साथीहरू छन् त्यो हाम्रो केन्द्रीय महाधिवेशनमा अध्यक्षज्यूले आफैले पनि भोगिसक्नु भएको छ। यसको विषयमा अझ मैले धेरै प्रस्ट्याउनु भन्दा पनि अध्यक्षज्यू स्वयंलाई जानकारी नै छ। त्यसै कारणले गर्दा सुर्खेत जिल्लामा हामी राप्रपा नेपालका साथीहरू एकदमै 90% राप्रपा नेपालकै साथीहरू थियौँ, तर अहिले आएर ती सबै साथीहरू विविध स्वार्थका कारणले स्वार्थ लिप्त भएर स्वार्थमा लम्पसार परेर अहिले हाम्रो सहकार्यदेखि अलिकति टाढा भए पनि बिस्तारै बिस्तारै अहिले हामीले 4 गते जिल्ला कमिटीलाई पूर्णता दिने र पार्टी अफिस उद्घाटन गर्ने कार्यक्रम गर्न गइराखेका छौँ। यस पछाडि बिस्तारै बिस्तारै उहाँहरूले बुझ्दै जानुहुनेछ, आउँदै जानुहुनेछ भनेर उहाँहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रम पनि हामीले राखेका छौँ। र त्यस पछाडि थप हामीले अब नयाँ साथीहरूलाई समेट्दै जाने, नयाँ व्यक्तित्व बुद्धिजीवी वर्गहरू, नयाँ अहिले हाम्रो राप्रपा नेपालले र हाम्रा श्रद्धेय अध्यक्षज्यूले लिएको विचारप्रति प्रस्ट्याउँदै, उनीहरूलाई प्रस्ट्याउँदै उहाँहरूलाई नयाँ व्यक्तित्वहरूलाई पार्टीमा समावेश गर्ने योजना बनाएका छौँ र त्यही ढङ्गले अगाडि बढ्ने प्रक्रियामा छौँ। यद्यपि अहिले हाम्रो पार्टीलाई सुर्खेत जिल्लामा विस्तार गर्नको निम्ति हामीहरूसँग थुप्रै कठिनाइहरू छन्। हामीलाई सहयोग गर्ने भन्दा असहयोग गर्ने, हामीलाई विफल तुल्याउने धेरै साथीहरू योजनाबद्ध रूपमा लागिरहेका छन्। हाम्रै विगतका साथीहरू नै हामीलाई असफल तुल्याउनको लागि योजनाबद्ध रूपमा लाग्ने र हामीलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हामीलाई असफल तुल्याउनको निम्ति नराम्रा व्यवहार, दुर्व्यवहार गर्नु, नराम्रा कुराहरू गर्ने र अन्य जनताको सामु पनि हाम्रो बदनाम गर्ने जस्ता क्रियाकलाप सुर्खेत जिल्लामा एकदमै भइराखेको छ। तर पनि ती व्यवहारबाट हामी कति पनि डगमगाएका छैनौँ। हाम्रो अध्यक्षज्यूको विचार सिद्धान्त, उहाँले लिनुभएको सिद्धान्तमा हामीहरू जनतालाई प्रस्ट्याउन गइराखेका छौँ। हामी हाम्रो राप्रपा नेपाललाई पुनः जागृत गर्दै राप्रपा नेपाललाई अग्रणी शक्ति बनाउनको निम्ति भरसम्भव हामीले प्रयत्न गरिराखेका छौँ र हाम्रो विपक्षमा बोल्नेहरूको बोलीहरूको हामीले व्यवस्था गर्दै हामीले हाम्रो पार्टीलाई केही हदसम्म अहिले पनि गरिराखेका छौँ र अबका दिनहरूमा अझै हामी अगाडि बढाउनको निम्ति हाम्रो मन, वचन र कर्मले दृढ भएर अगाडि बढिराखेका छौँ र लाग्नेछौँ। र पक्कै पनि अध्यक्षज्यूले भने जस्तै अबको चुनावमा हामीले राष्ट्रिय पार्टी बनाउनेको लागि ठुलो प्रयत्न गर्नेछौँ। यसका बावजुद, कठिनाइका बावजुद हामीले यो कार्य गर्नेछौँ र त्यही प्रक्रियामा छौँ भन्दै मेरा छोटो भनाइहरू यहीँ टुङ्ग्याउँछु। हवस्, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद जीवनजी।
के भने
वास्तवमा
लिएर आइदिन्छु कि उता त्यता सुत्ने म भर्खर।
तपाईँले जुन किसिमको समस्या भोगिराख्नु भएको छ त्यो अन्य जिल्लामा पनि त्यो समस्या देखिएको छ। विगतमा हामीबाट धेरै फाइदा लिएका, धेरै सुविधा लिएका र साथसाथै अब पछिल्लो कालखण्डमा पनि हामीलाई सहयोग गर्ने वचन दिएका व्यक्तिहरू पनि अहिले अलिकति विचलित भएको देखिन्छ। त्यसबाट हामीले धेरै चिन्ता गर्नु पर्दैन, किनभने हामीले जुन विचारधारा बोकेर पार्टीलाई स्थापित गर्न खोजिराखेका छौँ त्यो हिजो राप्रपामा रहेका व्यक्तिहरूलाई मात्रै जम्मा गरेर हाम्रो पार्टी ठुलो हुँदैन। हाम्रो पार्टी ठुलो बनाउनको निमित्त हामीले हिजो राप्रपामा काम गरेका साथीहरूलाई पनि समावेश गर्नुपर्छ र त्यसको साथसाथै नयाँ साथीहरूलाई पनि आफूतिर आकर्षित गर्ने प्रयास गर्नुपर्छ। समय लाग्न सक्छ अब, किनभने जुन विचार हामीले बोकेर हिँडेका छौँ यो विचार यति बलियो विचार छ। मैले केवल यो पार्टीलाई ठुलो बनाउनको निमित्त वा तपाईँहरूलाई चाहिँ पार्टीमा उत्साहित बनाउनको निमित्त मात्र भनिराखेका छैन। समय लाग्न सक्दछ, तर हामीले लिएको विचार नै नेपालको राष्ट्रिय राजनीतिको राष्ट्रिय मूलधारको विचार केही वर्षमा बन्न सक्दछ। खालि हामीले धैर्यताका साथ अडेर बस्नुपर्छ। तपाईँलाई पनि मेरो शुभकामना छ। अब यसपछि म कपिलवस्तु जिल्लाको तर्फबाट आफ्नो प्रस्तुतिको निमित्त केन्द्रीय सदस्य दिनेश चन्द्र गुप्तालाई म समय दिन्छु। दिनेशजी।
सम्माननीय सम्मानित अध्यक्षज्यू र राप्रपा नेपाल पार्टीका वरिष्ठ शीर्ष विज्ञ लिडरज्यूहरू, मञ्चमा आसीन र थुप्रै जिल्लाका सहयोगी इष्टमित्रज्यूहरू, सबैले आफ्नो धारणा राख्नुभएछ। मेरो पनि पालो दिनुभएकोमा अध्यक्षजीलाई हृदयदेखि धन्यवाद दिन्छु। कपिलवस्तुको पक्षमा दिनुभएको आदेश र दिनुभएको जिम्मेदारी फागुन 7 गते जुन मलाई त्यो हिसाबले मैले कपिलवस्तु जिल्लालाई अध्यक्ष र सचिव लगायत केहीजनालाई गठन गरिदिएछु। त्यहाँका साथीहरू पनि सक्रिय भएर कपिलवस्तु जिल्लाका तमाम गाउँपालिका र नगरपालिकामा गठन गर्न लागेका छन् र यसै गरी कपिलवस्तु अन्तर्गत आउने शिवराज नगरपालिका चाहिँ हाम्रो पर्छन्, त्यहाँ पनि आज भोलिमा त्यो क्लियर हुन्छ गठन। कृष्णनगर नगरपालिका गठन गरेका छु र त्यस्तै वार्डहरूमा पनि गइरहेछु। हल्का फुल्का कठिनाई आइरहेछ, तर हामीले हजुरको पालैमा प्रवेश गर्दाखेरि त्यस बेला हामीले थुप्रैजनालाई ल्याएका थिए, त्यसमध्येबाट पनि धेरैजना आइरहेछन्। समय कम छ र यता चाहिँ आउने स्थानीय निर्वाचन यदि भयो भने त्यसमा सहभागी हुने थुप्रै साथीहरू छन्, त्यो सबैको तालमेल मिलाउँदैछु। बाँकी हजुरले जुन बाचा दिनुभएछ लास्टमा चुनाव पर्यो भने एलायन्स हुन्छ, र कोसित कसो हुन्छ त्यो हजुरको इन्टरनल कुरा हो अध्यक्षजी, जे आदेश आउँछ त्यसको हामीले पालना गर्छु। यतिको मैले बुझेछु यो पार्टीलाई हजुरले दिनुभएको योगदान 31 वर्षभन्दा बढी भइसक्यो, सबैले तपाईँलाई चिनिया छन्, अन्तर्राष्ट्रिय जगतमा पनि तपाईँ फेमस हुनुहुन्छ। चर्चा बेचर्चा हुँदाखेरि पनि थापाजीको योगदान र भर्खर आएको योगदानमा थुप्रै अन्तर छ। उहाँको उहाँ चेला हुनुहुन्छ। यति छिटो उहाँले सपना नहेरोस् कि प्रधानमन्त्री बन्यो भने स्थानीय निर्वाचनदेखि संसदीय उसमा भने हाम्रो कमल थापा सरले चाहिँ बन्नुहुनेछ भन्ने एउटा आशाको विश्वास ठाउँ ठाउँबाट अहिलेको कम समयमा जुन आइरहेछ र लगभग साथीहरू बिस्तारै बिस्तारै आउँछन्, टाइम लाग्छ र निर्वाचनमा जाने साथीहरू धेरै तयार छन्, तिनलाई पनि कन्भिन्स गर्छु। ठुलो सिटहरूको लागि अध्यक्षजीको निर्देशन हेर्छु र बाँकीको अरू ठाउँको न्युजहरू पनि सुनिराखेकै छु। अरू अरू ठाउँबाट जुन आदेश आउँछ त्यसमा पनि हामी संलग्न भएर गम्भीर भएका छु र हामी त्यति के भन्छ भने थाकिया छैन। स्पिडली रिकभरी हामीले अध्यक्षजीको बाचा बोली अर्जुन दृष्टिकोणले सबै कुरालाई मान्यता राखी बोलेका एक एक बाचा एक एक वचनको चाहिँ हामीले के भन्छ भने अध्ययन गरी त्यही हिसाबले हामी गरिरहेछौँ। हामी ढुक्क भएर बसेछौँ र आशावान र विश्वास छु यस्ता अध्यक्ष पाएछु कि भविष्यमा पनि सबैले चाहिँ मौका पाउने र सँगै साथ हजुरलाई हामीले दिने तयार छु। अरू जे जस्ता आदेश आउँछ त्यसको पालना गर्नेछु र सम्पूर्ण थुप्रैजना साथीहरू हुनुभएकोमा मैले आफ्नो कपिलवस्तुको पक्षमा मेरा अध्यक्षजीहरू पनि सचिवजीहरू पनि जिल्लाका अरू 8 जनालाई मैले बाँडिदिएछु, सबैले सुनिरहेछन्, नबोल्न सक्ने व्यक्ति पनि सुन्दैछन्। त्यस कारण मैले सबैलाई साथ समय मिलोस्, सबैले आफ्नो धारणा विचार राखोस् तर बढी हामीले अध्यक्षजीको सुनौँ भनेर आफ्नो शब्दलाई पूर्ण विराम दिँदै आउने दिनमा आएको आदेशको पालना गर्दै आफ्नो मन्तव्यलाई र विचारलाई यही विश्राम दिँदै बिदा हुन्छु। धन्यवाद। जय होस् अध्यक्षजी। अध्यक्ष श्री कमल थापा जिन्दाबाद जिन्दाबाद।
ल, धेरै धेरै धन्यवाद दिनेशजी, तपाईँको चाहिँ अत्यन्तै उत्साहपूर्ण अभिव्यक्तिको निमित्त। चितवन जिल्लाका अध्यक्षजी विष्णु खरालजी, तपाईँ तयार हुनुभयो? उहाँलाई अझै समस्या परिराखेको छ। उदयपुर जिल्लाका अध्यक्ष लक्कु कुमार चौधरीजी, हजुर भन्नुहोस् त, तपाईँको माइक खुलिरहेको छैन लक्कुजी, तपाईँको आवाज राम्रोसँग सुनिएन।
पूर्वाधारहरूमा प्रयोग गर्ने
धादिङ जिल्लाका अध्यक्षजी नोर्मान तामाङजीलाई पनि मैले समय दिएको थिएँ। नोर्मानजी।
साउजी, होइन, यो अम्बे भन्दा राम्रो छडहरू कुनै छैन भने गुणस्तरमा र शक्तिशाली अम्बे एकचोटि प्रयोग गरे।
पर्वत जिल्लाका अध्यक्ष हेम शर्माजी, उहाँको पनि चलिराखेका छैन, यो प्राविधिक समस्याले धेरैलाई अप्ठ्यारो पारेको जस्तो देखिन्छ। बझाङ जिल्लाका अध्यक्ष किशोर कुमार भण्डारीजी, दार्चुला जिल्लाका अध्यक्ष वीरसिंह बडाल। साथीहरू, अब कतिपय साथीहरूको यो प्राविधिक समस्या परेको जस्तो पनि देखिन्छ। अब त्यहाँ उपस्थित हुनुहुन्छ तर उहाँहरू आफ्नो कुरा राख्न सकिराख्नु भएको छैन। पछि केही गरी चाहिँ उहाँहरू तयार हुनुभयो भने म समय दिन्छु केही कार्यक्रम सकिनुभन्दा अगाडि। र अब हामी कार्यक्रमको पनि करिब करिब अन्ततिर आइपुग्न लागेका छौँ। आजको यो बैठकमा विभिन्न स्थानबाट पार्टीका पदाधिकारी साथीहरू पनि जोडिनु भएको छ। यहाँ केन्द्रीय कार्यालयबाट उपाध्यक्ष उद्धव पौडेल जोडिनु भएको छ। त्यसै गरी तनहुँबाट डाक्टर विष्णु भण्डारी जोडिनु भएको छ। मैले लाक्पा तामाङजीलाई पनि देखेको थिएँ, अहिले कतातिर चाहिँ उहाँ अहिले जानुभयो कि। केन्द्रीय कार्यालयबाटै महामन्त्री भास्कर भद्रा पनि जोडिनु भएको छ। महामन्त्री सुशील कुमार श्रेष्ठ यहीँ हुनुहुन्छ। महामन्त्री इन्द्र चित्रकार पनि यहीँ हुनुहुन्छ। महामन्त्री राजाराम बर्तौला हुनुहुन्छ।
अस्ट्रेलियामा अहिले केही समय चाहिँ पारिवारिक भ्रमणको सिलसिलामा पार्टीका कोषाध्यक्ष चन्द्रबहादुर गुरुङजी हुनुहुन्छ, अस्ट्रेलिया जानुभएको छ र अस्ट्रेलियाबाटै उहाँ यो कार्यक्रममा जोडिनु भएको छ। चन्द्रबहादुरजीलाई पनि धेरै धेरै धन्यवाद छ, टाढादेखि जोडिनु भएको छ। यसै गरी प्रवक्ता सुरेश आचार्य पनि काठमाडौँबाट जोडिनु भएको छ। हिक्मत ढकालजीलाई मैले देखिरहेको छु, सहमहामन्त्री, उहाँ नेपाल बाँकी कोहलपुर नेपालगञ्जबाट जोडिनु भएको छ। त्यसै गरी तेज कुमार कुरुङमाङ पनि यहाँ उपस्थित हुनुहुन्छ। सहमहामन्त्री आइतराम तामाङ अहिले पोर्चुगलमा हुनुहुन्छ, पोर्चुगलमा उहाँ चाहिँ हुनुहुन्छ, उहाँ पोर्चुगलबाट जोडिनु भएको छ। यसै गरी हाम्रा चाहिँ सहायक महामन्त्रीहरूमा धरानबाट हरिकृष्ण श्रेष्ठ जोडिनु भएको छ। यसै गरी म देखिरहेको छु धनकुटाबाट मुमाराज राई जोडिनु भएको छ। सहायक महामन्त्री ममता राई पनि मैले देखिराखेको छु, बैठकमा उपस्थित हुनुहुन्छ। सहायक महामन्त्री शशिरञ्जन यादव महोत्तरीबाट जोडिनु भएको छ। यसै गरी अन्य साथीहरू पनि म यहाँ देखिराखेको छु, मैले केही नाउँ छुट्याएको पनि हुनसक्छ। प्रदेश अध्यक्षहरू राजेन्द्र वीर अधिकारी र राम नरेश यादव पनि जोडिनु भएको छ। म अब यो समय दिने क्रममा हेम शर्माजी, तपाईँ पर्वतबाट जोडिनु भएको छ। पर्वत जिल्लाका अध्यक्ष हेम शर्मा पौडेललाई म संक्षेपमा आफ्नो कुरा राखिदिन अनुरोध गर्छु। हेमजी, तपाईँको माइक अघि खुल्या थियो, अहिले बन्द भयो। अघि खुल्या थियो। हेमजी, हेमजी तपाईँलाई गाह्रो परे जस्तो छ नि, बोल्नुहोस् न। यसैबिच म गण्डकी प्रदेशका अध्यक्ष राजेन्द्र वीर अधिकारीजीलाई, राजेन्द्र बहादुर अधिकारी, राजेन्द्रजी तपाईँ यहीँ हुनुहुन्थ्यो। हेमजी, तपाईँले बोल्ने प्रयास त गरिरहनु भएको छ, तर चाहिँ सकेका छैन। म अब यसै बिचमा अहिले केही साथीहरूले उठाउनुभएका विषयहरू र केही अलिकति थप जानकारीको निमित्त प्रशिक्षण र स्थानीय निकाय परिचालन विभागका प्रमुख महामन्त्री सुशील श्रेष्ठजीलाई संक्षेपमा आफ्नो कुराहरू राखिदिनको लागि अनुरोध गर्छु। सुशीलजी।
अध्यक्षज्यू, पार्टीका पदाधिकारी साथीहरू, विभिन्न जिल्लाका पार्टीका जिल्ला अध्यक्षज्यूहरू, वैशाख 30 गते निर्वाचन, स्थानीय तहको निर्वाचन सम्पन्न हुन गइराखेको छ र त्यो निर्वाचनमा यद्यपि हामीसँग बहुत कम समय भए तापनि हामीले त्यसलाई आफ्नै ढङ्गबाट त्यो स्थानीय तहको निर्वाचनमा पार्टीलाई सहभागी गराउने हाम्रो नीति छ। त्यही अनुरूप चाहिँ नि हामीले अघि अध्यक्षजीले भन्दाखेरि पनि चाहिँ कुरा आइसकेका छ। हामीले देशभरिमा चुनाव लड्नुभन्दा जहाँ जहाँ हाम्रो प्रभाव क्षेत्र छ त्यो प्रभाव क्षेत्रमा चाहिँ नि बढी कन्सन्ट्रेट गर्दाखेरि चाहिँ नि बढी चाहिँ फलदायी हुनसक्छ र हाम्रो चाहिँ नि जुन साधन स्रोतहरू पनि सीमित ठाउँमा हामीले चाहिँ नि लगानी गर्न सक्यौँ भनेदेखि भोलि त्यसबाट चाहिँ नि त्यसको परिणाम चाहिँ नि राम्रो पनि हुनसक्छ भन्ने उद्देश्यका साथमा हामीले चाहिँ नि एउटा स्थानीय तह निर्वाचन कसरी सञ्चालन गर्ने भनेर चाहिँ नि हामीले एउटा रणनीति बनाइराखेका छौँ। म संक्षेपमा अहिले पछि त तपाईँहरूसँग धेरै डिटेलमा यो विषयमा छलफल गर्नुपर्ने नै छ। म अहिले तपाईँहरूलाई बहुत संक्षेपमा चाहिँ नि बुँदागत रूपमा केही कुराहरू चाहिँ अहिले राख्छु ताकि तपाईँहरूले चाहिँ अहिले प्रारम्भिक चरणमा स्थानीय तहको निर्वाचन सन्दर्भमा आफ्नो गतिविधिहरूलाई चाहिँ केन्द्रित गर्नको निम्ति सजिलो पनि होस्। र म यसै सन्दर्भमा चाहिँ के भन्न चाहन्छु भने स्थानीय तहको निर्वाचन तपाईँहरूलाई अघि अध्यक्षजीले भनिसक्नु भएको छ, हामी एक्लै चुनाव लड्न गइराखेको छैन। हामी विभिन्न राजनीतिक दलहरूसँग गठबन्धन गरेर हामी निर्वाचनमा जान्छौँ र खास गरी एमालेसँग चाहिँ नि हाम्रो गठबन्धनको सम्भावना धेरै बढी छ र हाम्रो त्यस विषयमा कुराहरू पनि भइराखेको छ। यो सबै कुरालाई मध्यनजर राखेर तपाईँहरूले बुँदागत रूपमा म तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। प्रारम्भिक चरणमा तपाईँहरूले गर्दै जाने कामहरू के के भन्ने, अघि हामीले भने जस्तै गरेर आफ्नो जिल्लामा पदाधिकारी साथीहरूले पनि आफ्नो प्रदेशमा आफ्नो क्षेत्रमा चाहिँ नि वडा र पालिकाको छनौट गर्नु पर्यो, जहाँ हाम्रो चाहिँ नि केही प्रभाव छ, जहाँ भोलि हामीले गठबन्धन गर्दाखेरि पनि हाम्रो प्रभाव यो यति छ भनेर हामीले देखाउन सक्ने किसिमबाट चाहिँ नि वडा र पालिकाहरू चाहिँ नि हामीले छनौट गर्नु पर्यो। त्यसको लागि यो चिन्ता नगर्नुहोस्, यो पालिका नै हुनुपर्छ भन्ने जरुरी पनि छैन। अहिले चाहिँ नि वडाहरू पनि धेरै पावरफुल शक्तिशाली साधन स्रोत भएको वडाहरू छ। त्यसकारणले वडासम्म पनि चाहिँ नि गर्न सकिन्छ भनेदेखि चाहिँ नि वडा र पालिकालाई चाहिँ नि हामीले कन्सन्ट्रेट गरौँ र के जहाँ हामीले हाम्रो अलिकति प्रभाव छ त्यहाँ चाहिँ नि हामीले त्यो वडा र चाहिँ नि पालिकाहरूको छनौट गरौँ पहिला सुरु। त्यसपछि गएर त्यो वडा कमिटी, त्यहाँको वडा कमिटीलाई चाहिँ पुनर्गठन गरौँ। यदि हाम्रो समिति छैन भनेदेखि त्यहाँ समिति गठन गरौँ, यदि समिति छ भनेदेखि त्यसलाई पुनर्गठन गर्ने वडामा पनि पालिकामा पनि। त्यसपछि गएर चाहिँ नि त्यही पालिकाहरूमा चाहिँ नि तपाईँको वर्गीय सङ्गठनहरूको पनि आवश्यकता पर्छ। यदि त्यहाँ वर्गीय सङ्गठन पहिलादेखि नै छ भनेदेखि त्यसलाई पुनर्गठन गर्नुहोस्, नयाँ साथीहरूलाई समावेश गराउनुहोस्। होइन भनेदेखि महिला, युवक, विद्यार्थी, धार्मिक चाहिँ नि दलित सङ्गठनहरू चाहिँ नि त्यहाँ चाहिँ नि को चाहिँ नि भातृ सङ्गठनको चाहिँ नि त्यो गठन गर्ने काम चाहिँ नि अहिले प्रारम्भिक चरणमै तपाईँहरूले सुरु गर्नुभयो, धेरै सजिलो हुन्छ। त्यसपछि गएर उम्मेदवारको चयन, अहिलेदेखि नै तपाईँहरूले उम्मेदवार वडाको वडा अध्यक्ष र चारवटा चाहिने सदस्यहरूको उम्मेदवार पछि चाहिने खोज्न धेरै गाह्रो हुन्छ, किनभनेदेखि त्यहाँ दलित चाहिन्छ, महिला चाहिन्छ, जनजाति चाहिन्छ। यो सबै कुरालाई चाहिने मध्यनजर गरेर चाहिँ नि खास गरी दलितमा ध्यान दिनुहोस्। कतिपय योभन्दा विगतको निर्वाचनमा चाहिने दलित उम्मेदवार नभएर धेरै पार्टीहरूको दलित उम्मेदवार सिटहरू खाली भएर गएको थियो। त्यस कारणले यो विषयमा चाहिने उम्मेदवार चयनको बारेमा चाहिने अहिलेदेखि नै तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसपछि गएर अघि अध्यक्षजीले भनेअनुसार नै हामीले प्रशिक्षण चाहिँ नि त्यो जहाँ जुन पालिकामा हामीले निर्वाचन लड्छौँ त्यहाँ हाम्रो प्रशिक्षण चाहिँ नि दुई चरणमा हाम्रो प्रशिक्षण हुन्छ। एउटा प्रारम्भिक चरणमा अहिले हामीले गर्छौँ, तपाईँहरूले त्यहाँ सङ्गठनहरू निर्माण गरिसकेपछि त्यसपछि गएर अन्तिममा चाहिँ नि हामीले चुनावी चाहिँ नि रणनीति कसरी चाहिँ नि चुनाव अभियान सञ्चालन गर्ने विषयमा चाहिँ नि हाम्रो अर्को प्रशिक्षण हुन्छ। र खास गरी त्यो हामीले अहिलेको स्थानीय तहको निर्वाचनमा भाग लिने चाहिँ नि पालिकाहरूमा हामीले त्यो प्रशिक्षण सञ्चालन गर्छौँ। त्यस्तै गरेर पहिला पहिला के हुन्थ्यो भनेदेखि निर्वाचनमा टिकट दिएर पठायो, त्यसपछि चाहिने केन्द्र र चाहिने उम्मेदवारको बिचको सम्पर्क चाहिने रहन्थेन। अहिले हामीले के गरेका छौँ भनेदेखि केन्द्रमा एकजना व्यक्तिलाई हामी सम्पर्क व्यक्तिको रूपमा चाहिने तोक्छौँ। त्यो सम्पर्क व्यक्तिले त्यो सम्बन्धित पालिका र त्यो जिल्लाभरिका चाहिने जति चाहिने वडाहरूमा हाम्रो उम्मेदवारहरू हुन्छ उनीहरूसँग हरेक दिनको चाहिने उहाँहरूको गतिविधिको बारेमा उहाँहरूले रिपोर्ट लिनुहुन्छ, जानकारी लिनुहुन्छ र त्यो जानकारी चाहिने हामी केन्द्रीय नेतृत्वमा पार्टीका अध्यक्ष र चाहिने समिति स्थानीय तह निर्वाचन परिचालन समितिमा जानकारी गराउनुहुन्छ। यसले गर्दाखेरि चाहिने हाम्रो प्रत्यक्ष सम्पर्क चाहिने उम्मेदवार र चाहिने केन्द्रीय नेतृत्वसँग चाहिने त्यो सम्पर्क सूत्रको रूपमा चाहिने हामीले एकजना केन्द्रीय नेतालाई चाहिने सम्पर्क व्यक्ति तोक्छौँ। त्यो तपाईँहरूलाई हामी जानकारी पछि गराइहाल्छौँ। यो अहिलेको मोटामोटी रूपमा चाहिँ नि अघि घर दैलो कार्यक्रमको बारेमा पनि अध्यक्षजीले भन्नुभएको छ। त्यो घर दैलोको कार्यक्रम पनि चाहिँ तपाईँहरूलाई चाहिने त्यो कार्यक्रमको डिटेल चाहिने तपाईँहरूका आउँछ, त्यसको मेटेरियल चाहिने अध्यक्षज्यूको पत्र समेत चाहिने तपाईँहरूका आउँछ। त्यो लिएर तपाईँहरूले घर घरमा गएर त्यो घर दैलो कार्यक्रम गर्ने र त्यो पत्र चाहिने हरेक घरमा चाहिने हरेक मतदातालाई चाहिने त्यो पत्र चाहिने हातमा दिने चाहिने कार्यक्रम तपाईँहरूले बनाउनु हुनेछ। मोटामोटी रूपमा अहिले अहिलेको स्थानीय तह निर्वाचनको तयारीको सन्दर्भमा हामीले बनाएका मोटामोटी कार्यक्रमहरू यही छ। यसबारेमा डिटेल रूपमा तपाईँहरूसँग चाहिने पछि हामी छलफल गरिहाल्छौँ। अहिलेलाई चाहिने यो प्रारम्भिक चरणमा वडा पालिकाको चयन, उम्मेदवारको चयन, सङ्गठन निर्माण, यो प्रारम्भिक चरणको काम चाहिने तपाईँहरूले अहिलेबाटै सुरु गर्नुभयो भनेदेखि यो बिचमा तपाईँहरूसँग फेरि पनि हाम्रो सम्पर्क भइरहन्छ। यो प्रारम्भिक चरणको काम चाहिँ तपाईँहरूले अहिलेदेखि नै शुभारम्भ गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र म यो निर्वाचनमा चाहिने सफलताको लागि सबै साथीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद महामन्त्री सुशीलजी। र अब म यसै गरी संक्षेपमा, अब हामी धेरै नै झन्डै 2 घन्टा जति हुन थालिसकेका छ, संक्षेपमा सचिवालयको तर्फबाट आफ्नो कुरा राखिदिनको निमित्त सचिवालय प्रमुख महामन्त्री भास्कर भद्रालाई अनुरोध गर्दछु। भास्करजी, माइक अनम्युट गर्नुहोस् न।
श्रद्धेय अध्यक्षज्यू लगायत पदाधिकारी साथीहरू र जिल्ला अध्यक्षहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु। हाम्रो गौरवशाली पार्टी राप्रपा नेपाल पुनर्जागृत भएको करिब एक महिना पुग्न लागेको छ। यस अवधिमा भएका कार्यहरूको सम्बन्धमा र पार्टीको सैद्धान्तिक पक्ष र उद्देश्यहरूको बारेमा श्रद्धेय अध्यक्षज्यूबाट सविस्तार जानकारी गराइसक्नु भएकै छ। अब निर्वाचनको सम्बन्धमा महामन्त्री सुशील कुमार श्रेष्ठज्यूबाट पनि जानकारी भइसकेको छ। यसबीचमा साथीहरूसँग म एउटा कुरा विशेष रूपले सचिवालय प्रमुखको रूपले अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रमहरू सञ्चालन गर्नको लागि केन्द्रबाट भएका निर्णयहरू त्यसलाई कार्यान्वयन गर्नको लागि केन्द्र र जिल्लासँग र केन्द्रीय सदस्यज्यूहरूसँग कम्युनिकेसन हुनु जरुरी छ। यसका लागि हामीले अहिले तपाईँहरूलाई पत्राचार गर्दाखेरि इमेल, भाइबर र मेसेन्जरबाट पठाउने गरेका छौँ। कतिपय केन्द्रीय सदस्यहरू यसमा जोडिसक्नु भएको छ, जिल्ला अध्यक्षहरू पनि जोडिसक्नु भएको छ। यदि कोही जोडिनु भएको छैन भने हाम्रो केन्द्रीय सचिवालयसँग इमेल, भाइबर र मेसेन्जरमा यथाशीघ्र जोडिनको लागि म अनुरोध गर्दछु। र पार्टीको केन्द्रीय कार्य समितिबाट पारित र केन्द्रीय पदाधिकारी समितिबाट पारित भएका निर्णयहरू, घोषणापत्र, विधान, सदस्यता रसिद हामीले जिल्लाहरूमा पठाउन सुरु गरिसकेका छौँ। नपुग भएमा, उहाँ प्राप्त नभएको भए यथाशीघ्र जानकारी गराउनु भएमा हामी यथाशीघ्र पठाउने व्यवस्था गर्नेछौँ। आदरणीय अध्यक्षज्यू, विगतलाई हामीले सरसर्ती हेर्ने हो भने राप्रपा नेपाल कङ्ग्रेस र कम्युनिस्टपछि तेस्रो शक्तिमा स्थापित भएको यथार्थ तपाईँ हामी सबैलाई थाहा छ। 65-63 पछिको राजनीतिको केन्द्रबिन्दुमा रहँदै आउनुभएको छ अध्यक्ष कमल थापाज्यू। कसैले स्वीकार गरोस् वा नगरोस्, यो यथार्थ हो। तत्कालीन अवस्थामा सबै पार्टीहरू एकातिर थिए भने उहाँ एक्लैले एक फरक विचारधारा बोकेर उभिनुभयो। अझ भन्ने हो भने राप्रपाको राजनीतिको कुरा गर्ने हो भने राप्रपाको मियो नै अध्यक्ष कमल थापा हुनुहुन्छ। 65-63 पछि राप्रपाको राजनीति उहाँको वरिपरि नै घुमिरह्यो, यो यथार्थ हो। उहाँ जहाँ हुनुहुन्छ त्यहाँ नै राप्रपाको राजनीति घुमिरहेको हुन्छ। अहिलेको स्थिति पनि त्यही हो। साथीहरू, नेपालका विद्यमान पार्टीहरूका नेताहरूलाई तुलनात्मक रूपमा हेर्दा हामीले गौरव गर्न लायक नेता पाएका छौँ। म सचिवालयमा क्रियाशील रहँदाको अवस्थामा उहाँ अध्यक्षज्यू 18 घन्टासम्म लगातार काम गरिरहेको मैले पाएको छु। उहाँले उहाँको सक्षम नेतृत्व र उहाँको क्रियाशीलता, कार्यक्रम निर्माण र कार्यकर्ताहरूलाई प्रोत्साहित गर्ने, उत्साहित बनाउने जुन नेतृत्वदायी क्षमता उहाँमा छ। यसले गर्दाखेरि हामी हाम्रो लक्ष्यमा चाँडै पुग्न सक्छौँ भन्ने मलाई लाग्दछ। र हामीले पाएको सक्षम नेतृत्व एकातिर छ भने हाम्रो एजेन्डा 94% आम नेपालीहरूको सम्बोधन गर्ने खालको छ। यस अवस्थामा हामी जस्तै सामाजिक सांस्कृतिक परिवेश भएको छिमेकी राष्ट्र भारतमा हाम्रो जस्तै सनातन मूल्य मान्यता र हिन्दुत्वको एजेन्डा बोकेको पार्टी भारतीय जनता पार्टी राजनीतिको मूलधारमा रहँदै आएको छ। यहाँ पनि हामीले ठिक ढङ्गले हाम्रो एजेन्डालाई आम जनता समक्ष प्रस्तुत गर्न सकेमा हामीले केही वर्षभित्र नै हाम्रो लक्ष्य प्राप्त गर्न सक्ने कुरामा म विश्वस्त छु र यहाँहरूलाई पनि विश्वस्त बनाउन चाहन्छु। आदरणीय साथीहरू, अन्तमा अब हामी सबै कार्यकर्ताहरूले केन्द्रबाट, अध्यक्षज्यूबाट प्राप्त निर्देशनहरूलाई 50% मात्रै पुरा गर्न सक्यौँ भने पनि यस देशमा राप्रपा नेपाललाई छिट्टै नै स्थापित गर्न सक्नेछौँ। र अन्तमा म साथीहरूसँग यही आग्रह गर्न चाहन्छु कि हामी सबै कार्यकर्ताहरू यस अभियानमा ऊर्जाशील भएर लागौँ। हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद महामन्त्री भास्कर भद्राज्यू। यो बैठकमा उपाध्यक्ष राजेन्द्र वीर राय पनि नेपालगञ्जबाट जोडिनु भएको छ। म उहाँलाई धन्यवाद तथा सहित स्वागत पनि गर्न चाहन्छु। केही दिन अगाडि मात्रै उहाँ आफ्नो विशेष कामले भारत भ्रमणमा हुनुहुन्थ्यो र अहिले आइपुग्नुभयो, बैठकमा सहभागी हुनुभएको छ, त्यसको निमित्त धेरै धेरै धन्यवाद। साथीहरू, अब हामीहरू बैठकको अन्तमा आइपुगेका छौँ। राप्रपा नेपाल पुनर्जागृत भएपछि आज हामीले पहिलो पटक यो जुम प्रविधिको माध्यमबाट पदाधिकारी र जिल्ला अध्यक्षहरूको पहिलो चरणको बैठक सम्पन्न गर्यौँ। आज 20-25वटा जिल्लाका अध्यक्षज्यूहरू यो बैठकमा सहभागी हुनुभएको छ र अब अर्को चरणको बैठक फेरि अन्य जिल्लाका अध्यक्षहरूसँग र पदाधिकारीहरूको बैठक हामी चाँडै नै गर्नेछौँ। समयको ठिक ढङ्गबाट व्यवस्थापन हुन नसक्दाखेरि मैले पदाधिकारी साथीहरूलाई समय दिन सकिनँ, त्यसको निमित्त म क्षमा याचना गर्न चाहन्छु। अर्को पटकदेखि पदाधिकारी साथीहरूलाई पनि आफ्ना जिज्ञासाहरू राख्ने अवसर प्राप्त हुने नै छ। र अब म खास गरी जिल्ला अध्यक्षजीहरूलाई फेरि के सम्झाउन चाहन्छु भने हामी अत्यन्तै कठिन र प्रतिकूल अवस्थामा पार्टी निर्माणको काममा अघि बढेका छौँ। हामीले लिएको विचार र तपाईहरूको सक्रियताबाट चाँडै नै हामीले राप्रपा नेपाललाई देशको एउटा महत्त्वपूर्ण शक्तिका रूपमा स्थापित गराउन सक्छौँ भन्नेमा मलाई कुनै दुविधा छैन। वास्तवमा हामीहरूमा क्षमता छ, हामी मेहनत गर्न सक्छौँ, हामीमा दूरगामी एउटा सोचाइ छ। तपाईँहरू जस्ता एउटा प्रतिबद्ध साथीहरू हुनुहुन्छ। यो अप्ठ्यारो अवस्थामा पनि जसले यो राप्रपा नेपालको झन्डा बोक्न तयार हुनुभएको छ, उहाँहरू तत्कालको कुनै स्वार्थभन्दा पनि एउटा दीर्घकालीन रूपमा हाम्रो विचार र मान्यता स्थापित हुन सकोस्, पार्टी बलियो हुन सकोस्, कार्यकर्ताहरूको संरक्षण हुन सकोस् भन्ने त्यो पवित्र उद्देश्यले यो अभियानमा जोडिनु भएको छ। यसरी प्रतिबद्ध साथीहरूको सक्रियता हामीले कायम राख्न सक्यौँ भने निश्चय पनि हामी सफल हुन्छौँ। अहिले अलिकति प्रसव वेदना जस्तो छ, केही समय, केही हप्ता, केही महिना लाग्न सक्छ। अझ यो स्थानीय चुनावसम्म त्यो प्रसव वेदनाको पीडा हामीले भोग्नुपर्छ। त्यसपछि हामी संसदको निर्वाचनको तयारीमा युद्ध स्तरमा लाग्छौँ र त्यसबाट पार्टीलाई हामी एउटा राष्ट्रिय पार्टीको रूपमा स्थापित गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अहिलेको स्थानीय चुनावमा हाम्रो लक्ष्य भनेको हाम्रो पार्टीले हरेक जिल्लामा खुट्टा टेक्न सक्ने अवस्था सिर्जना गर्ने, संसदको चुनावपछि राष्ट्रिय पार्टी बनाउने, त्यसपछि तीव्र गतिमा अघि बढ्ने र त्यसका सबै सम्भावनाहरू म बडो टड्कारो देखिराखेको छु। अहिले अब केही जिल्ला साथीहरूले आफ्नो जिल्लाको वस्तुस्थितिका बारेमा जानकारी गराउनु भएको छ, उत्साहवर्धक छ। तपाईँहरूको मेहनतको निमित्त म धन्यवाद पनि दिन चाहन्छु। र अब केही कामहरू जुन हामीले तपाईँहरूलाई भनेका छौँ, जस्तो जिल्ला कार्य समितिलाई पूर्णता दिने, जिल्ला कार्य समिति गठन भइसकेपछि गाउँपालिका र नगरपालिकाका इकाइ कमिटीहरू गठन गर्ने, भातृ सङ्गठनहरूको जिल्ला कमिटीहरू गठन गर्ने, यी कार्यहरू मलाई लाग्छ तपाईँहरूले केही दिनभित्रमा नै अलिकति सक्रिय हुनुभयो भने त्यसलाई पुरा गर्न सक्नुहुन्छ। त्यसपछि हामीहरूले स्थानीय निर्वाचनको तयारीमा जुट्नुपर्ने हुन्छ। अब उम्मेदवारको छनौट अहिलेदेखि नै गर्न थाल्नुहोस्। अघि पनि हामीले दोहोऱ्याइ तेह्राइ भनेका छौँ, प्राथमिकता प्राप्त वडा, गाउँ र नगरपालिकाहरू छान्नुहोस्, त्यहाँ उम्मेदवारहरूको छनौट गर्नुहोस् र त्यसमा तालमेलको निमित्त स्थानीय तहमा सबभन्दा पहिला प्रयास गर्नुहोस्। हामीले एउटै पार्टीसँग मात्रै हामीले तालमेल वा एकीकरण गर्नुपर्छ भन्ने जरुरी छैन। अब अन्य पार्टीहरूले केन्द्रीय तहमा अहिले हामीसँग त्यति उत्साहजनक ढङ्गबाट कुरा गरेका छैनन्, तर एमाले सँग पटक पटक अब मेरो व्यक्तिगत सम्बन्ध पनि राम्रै भएको र वैचारिक दृष्टिकोणबाट पनि एउटा राष्ट्रवादी कित्तामा अहिले सशक्त ढङ्गबाट एमाले उभिएको हुनाले एमालेसँग सहकार्य गरेर जान सक्ने सम्भावना अलिक फराकिलो देखिन्छ। त्यसैले त्यहाँ स्थानीय तहमा यदि अनुकूल हुन्छ भने स्थानीय एमालेका नेताहरूसँग कुराकानीलाई अब अगाडि बढाउनुहोस् र तालमेलको प्रयास गर्नुहोस्। केन्द्रबाट सहजीकरण गर्ने काम हामी गर्नेछौँ र अब स्थानीय निर्वाचनको तयारी, सङ्गठन निर्माणको काम हाम्रो सँगसँगै अगाडि बढ्ने भएको हुनाले तपाईँहरू निरन्तर रूपमा पार्टीको केन्द्रीय तहमा जिम्मेवारी लिएका साथीहरूसँग नियमित रूपले विभिन्न माध्यमबाट सम्पर्कमा रहिदिनुहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। र आज धेरै पदाधिकारी साथीहरू यस बैठकमा सहभागी हुनुहुन्छ, उपाध्यक्षज्यूहरू, महामन्त्रीज्यूहरू, सहमहामन्त्रीज्यूहरू, प्रवक्ता र सहायक महामन्त्रीहरू यहाँ जोडिनु भएको छ। यहाँहरूलाई चाहिँ मेरो विशेष अनुरोध के छ भने अहिले हामीले अझै भर्खरै केही समय यता मात्रै हाम्रो पार्टीको यो पुनर्जागरणको काम भएको हुँदा सबै पदाधिकारीहरूलाई हामीले विभागीय जिम्मेवारी दिन भ्याइसकेका छैनौँ। अब केही समयपछि त्यो काम पनि हामी गरौँला, तर अहिले हामी प्रत्येकको काम, सबैको साझा काम भनेको पार्टी सङ्गठनलाई बलियो बनाउने हो। त्यस कारणले कमसेकम आफ्नो जिल्ला, आफ्नो निर्वाचन क्षेत्र र प्रदेशमा अघि मैले भनेका कार्यहरू सम्पन्न गर्न गराउनको निमित्त जिल्लाका साथीहरूलाई प्रोत्साहित गर्ने, समन्वय गर्ने, सहयोग गर्ने काम पदाधिकारी साथीहरूले गरिदिनुहोस्। केही जिल्लामा अझ पनि हाम्रो जिल्ला कमिटीहरू गठन गर्न बाँकी छ। केन्द्रीय सचिवालयसँग कुन कुन जिल्ला बाँकी छ भन्ने कुरा तपाईँहरूले जानकारी लिएर आफ्नो कार्यक्षेत्रभित्रको प्रदेशमा, जिल्लामा जिल्ला कमिटीहरू पनि चाँडोभन्दा चाँडो गठन गराउने काममा पदाधिकारी साथीहरूको पनि म ध्यान आकर्षित गराउन चाहन्छु। र अब फेरि
कता के मिस्टेक हो?
सम्पूर्ण हजुर कसरी सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण जिल्ला अध्यक्षज्यूहरू, म धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो यो बैठकको प्रत्यक्ष प्रसारण हामीले फेसबुकबाट पनि गरेका थियौँ, फेसबुकबाट लाइभ प्रसारण गरेका थियौँ। देश विदेशमा रहेका हजारौँले आजको यो हाम्रो बैठकलाई नजिकबाट हेर्नु भएको छ। म फेसबुकको माध्यमबाट जोडिनुभएका सबै साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब यो आजको बैठक यही नै अन्त गर्दछु। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद।